हुनेलाई जानी हुने, नहुनेलाई कहीँ नहुने भने जस्तो मेरा बारीमा एउटा कैँडो फर्सी लान। ए धनीमनीका बारीमा हाँगै बिच्छे आँखलै बिच्छे फर्सीका कैँडा घिरौँला। ल हेर त, के गर्नु के गर्नु। दसैँ ला बाबै, यो मुखले फेरि खाम खाम भन्छ, मासु नभई मुखले मान्दैन, किन्न जाम हैसियत छैन, काम फेरि फिटिक्कै जाँगर लाग्दैन गर्नलाई के। अब जाब कुर्चीमा सम्म बसेर घुमेर खाने काम पाइँदैन, अब ढुङ्गा माटोको काम गर्न मन लाग्दैन। अब मासु त यसो चाख्नै पर्ने हो बाबै, अब कहाँबाट चाख्ने हो त? ए बिना, ए बिना, के ल्यायो होला नि र यसका लोग्ने स्वास्नीले नि?
हजुर,
के गर्दैछौ? मासु पाको?
खाना बनाउन लाएको।
ए मासु पाको त अनि?
मासु कहाँबाट पाक्नु, यहाँ भात चाहिँ भर्खरै बसाल्न लागेको, चामल पनि यतिर छ, पोकै पो बोकेर आएको छु फेरि।
ए मासु खाएनौ आजको दिन पनि?
अब खान पर्छ बिस्तारै। अनि तपाईँले चाहिँ पकाएर खाएर आइसक्नु भएको हो क्या?
ए आफू त हिजो खाएको बाबै, कति अब यस्तो के हिजो खाइहालियो, त्यो पनि च्याङ्राको ल्याएर।
बस्नु न।
अब
च्याङ्राको मासु ल्याउनु भयो?
च्याङ्राकै ल्याएको बाबै, त अब खसी कति खानु, ए दिक्क लाग्ने के खाँदा खाँदै।
ए काकी, अनि त्यो च्याङ्राको त महँगो हुन्छ अरे नि त, कसरी केजी ल्याउनु भयो त?
अब कति महँगो, 3000 रुपियाँ एक किलोको।
त्यत्रो महँगो 3000 केजी हालेर खानुभयो?
खाए बाई अब मरेर लानु के छ र, बाँचुन्जेल खाने त हो नि बाबै, मर्दा दिन 2 दिन भइहाल्छ, मर्दाको भोलिपल्ट 2 दिन भइहाल्छ।
लो,
अब ए जति सम्पत्ति जोगायो नि आखिर के छ र बाबै, केही छैन, मरिलानु नि।
हुन त हो।
अब म मरेर गएपछि खाने नि कोही छैन बाबै, कति जोगाउनु। अनि हिजो तेरो खाललाई कति सम्झे, च्याङ्राको मासु चाख्न नि पाखाइनन् होला, चाख्थे भनेर झलझली सम्झेथे। अनि बोलाउन आएको, यहाँ ढोका लाथ्यो कि तेरो त।
ए अनि हो र, अनि त्यो त अमृत सरह हुने रहेछ त नि, कस्तो मिठो हुने रहेछ मासु।
ए कति मिठो कति मिठो। अब ए मैले फेरि के सोचेछु भन्दा अब यस्तो के तेरा नि लोग्ने स्वास्नी मात्रै हेर होइन, मेरा नि लोग्ने स्वास्नी मात्रै। अब दुईजनालाई के रङ्ग के रस के रङ्गी न चङ्गी एक्लै हल्ली चल्ली के भन्थे, त्यस्तै झैँ भइगयो। अनि मैले के सोचेको भन्दा अब आज तेरा घर खाम होइन, भोलि मेरा घर खाम के।
अब त्यसरी त
अब दुई परिवार चारजना भइन्छ। अब जत्रै ठुलो, ए मेरामा चिलीबिली तेरामा हुने, तेरामा नहुने, या तेरामा चिलीबिली मेरामा कोही नहुने हो भनेदेखि त झ्याउै हुन्थ्यो। हेर तेरा नि दुईटा पोइ लोग्ने स्वास्नी छ, हाम्रा नि दुईटा लोग्ने स्वास्नी छ। मेरो बुढोले त बिचरा यति भन्दा खान्नन्, अब म झन् त्यस्तै हो, अमन परेछु खान्न, त्यही हो कि अब चारजना बसेर खाँदा चाहिँ यसो रमाइलो हुन्छ भन्ने कुरा के। त्यही भएर अब
हुन त हो काकी, अब तपाईँ र म मात्रै भइदिए भए त हुन्थ्यो। अब छोरा मान्छेहरू अब हामी जस्तो हुँदैनन्, उनीहरूले फेरि के भन्छन्।
ए के भन्ने हो र, जाब वर्ष दिनको चाडमा पनि के
त्यही वर्ष दिनको चाडमा त अब दसैँको बेला पनि अब अर्काको घर के जानु भन्नुहुन्छ होला नि त, आफ्नो आफ्नो आफ्नोमा बनाएर खाने भन्नु होला।
ए भन्दैन, त्यसलाई त म तानेर भए लग्छु त बाबै, त्यसले त्यस्तो भन्न मिल्छ?
कस्तो कुरा गर्नुहुन्छ फेरि, तानेर नि लग्छु रे।
त्यस्तो नसोच के बिना जाबो। ए है कस्तो एकलका,
अनि हिजो त्यो च्याङ्रा पकाएको बेलामा पनि अब पहिले तपाईँकोमा
मैले त भोलि नै च्याङ्रै लिएर आइदिन्छु के। आज तिमीहरूलाई जे खुवाउन मन लाग्यो खुवाओ, जेको मासु खुवाउन मन लाग्यो खुवाओ, मासु त मासु नै खुवाओ। किनकि अब फेरि मेरो बुढोले फेरि ए तिनीहरूका घर जाँदा हरियो तरकारी पकाए नि हुने, तँलाई चाहिँ च्याङ्राको मासु ल्याएर फुटाउन पर्ने भनेर रिसिन सक्छ नि त मेरो बुढो। त्यही भएर अब मैले चाहिँ मासु त मासु नै खिलाओ हेर, अब खसीको खिलायो नि खिलाओ, बोकाको खिलायो नि खिलाओ, कुखुराको खिलायो नि खिलाओ, माछा खिलायो नि खिलाओ, अब मैले चाहिँ च्याङ्राकै खिलाउँछु के।
फेरि हाम्रो त
अब चारजना बसेर खाँदा खुब रमाइलो हुन्छ के भाइ।
हुन त हो काकी, अब यो पालि त हेर्नु न कुखुराको मासु पनि 400 भन्दा बढी छ, वही महँगो छ। अनि खसीको त हामीले त कसरी खान सक्नु? तपाईँले त च्याङ्राको खानुभएछ, मैले त अहिलेसम्म च्याङ्राको मासु कस्तो हुन्छ भनेर नि देखाएको छैन। कस्तो हुने रहेछ? कालो हुने रहेछ कि रातो हुने रहेछ?
उस्तै हुन्छ के मासु त, कस्तो कालो र रातो हुने हो र, उस्तै हुन्छ,
होइन क्या त्यो के अरे करतनाथ कि के भन्ने कुखुराको त फेरि मासु नि कालो हुन्छ भन्थे।
कालो हुन्छ। च्याङ्राको त त्यस्तो कालो त हुन्न के।
अनि फेरि अब त्यत्रो 3000 रुपियाँ केजी पर्ने मासु नभिन्दै हुने रहेछ कि भनेर सोधे हो क्या।
अब खानामा स्वाद हुन्छ के, टेस्ट त पनि खाएकालाई थाहा हुन्छ, नखाएकालाई थाहा हुन्न। अब त्यस्तो कुरा नगर कि, अब मैले भनेको मान, भोलि खुवाइहाल्छु नि तिमीलाई, देखिहाल्छौ नि कस्तो हुन्छ भनेर।
लामखुट्टे नि कति लागेको
अब त्यही गरौँ के बिना है आज। अब
त्यसो भए आज तपाईँले खुवाउनु न त, अनि भोलि मेरोमा खाम्ला।
कस्तो कुरा गर्छ के यो फेरि, हिजो मात्रै खाएको हामीले, अब आज फेरि बुढाले मान्दैनन् यता लर खुवाउन। तिमीहरूले त हिजो नि नखाएर रहेछौ, आज नि खाएनौ, अब बुढाले आज तेरो ल्याएकोले जे हुन्छ त्यही खाम। अनि त्यस पछाडि भोलि त मैले ए हिजो लर बिनाले खुवासी त लाज हुन्छ, उनीहरू पो अलि गरिब दुखी छन् र के अरे कुखुराको पाठाको खुवाए, हामी त धनी मान्छे, हामी त च्याङ्राकै खुवाउन पर्छ, मेरी छोरी जस्ती हो त भनेर बाजेर भयो नि मैले खुवाइहाल्छु नि बाबै। छ्या,
हुन त हो काकी, अब तपाईँहरूले त्यत्रो 3000 केजीको च्याङ्राको खुवाउनुहुन्छ, हामीले त त्यही 420 रुपियाँ केजी छ अहिले लोकल त्यो ब्रोइलर कुखुरा।
यसले फेरि तैँले मलाई चिनेकै रहेन रहेछस् क्या बिना, तैँले चिनेकै रहेन रहेछस्। जाबु खान कि के हो र, मुखा हाल्ने खा, जे खायो नि गुवै बन्ने हो आखिर।
हुन त हो, तर पनि फेरि
अनि किन पिर गर्छस् त? म त परिवार हुँ, चारजना जम्मा भसी रमाइलो हुन्छ, दुईजना बुढाबुढी टक्र टुक्रुक्क भइयो हामी भनेर पो तँलाई भनेको त। कहाँ अब म त खसीको च्याङ्राको के मैले खान नपाएर आएको हो र? खान त
होइन, हुन त अब तपाईँले त अब मलाई छोरी समान मान्नुहुन्छ, केही नभन्नु होला, तर त्यो बा अलि किचकिचे हुनुहुन्छ क्या बाले फेरि ए यस्तो हाम्रोमा चाहिँ त्यस्तो च्याङ्रा खुवाउने अनि यिनीहरूकोमा चाहिँ अब 400को कुखुराको मासु भन्नु होला। मेरो बुढा त त्यही
ए भन्दैनन् क्या, भन्दैनन्। म उनलाई चिम्टी चिम्टी गर्न त हलाउँछु के अरे नि, बोल्नै दिन्न।
मेरो बुढा त त्यही कुखुराको ल्याएर खाने भनेर लिन जानु भएको छ।
ए लिनै पो गइसकेछन्। ल त्यसो भए त्यही गरौँ, हामी धेरै खान्नौँ, यति यति खान्छौँ, रमाइलो बसौँ, कुरा गरौँ, भात पनि चाहिएन हामीलाई त, चिउरा भयो नि भइगयो के बाबै।
होइन क्या, यस्तो हो नि त। होइन, दसैँको बेलामा चिउरा त के खानु, खान त मासु नै खान पर्छ, भातै खान पर्छ।
हाम्रा माइततिर त दसैँको बेलामा त मासु चिउरै खाने हो नि बाबै, भातै पकाउन्न हाम्रो त चलनै त्यस्तो छ के।
तर फेरि मेरो बुढाले चाहिँ गाली गर्नुहुन्छ होला क्या, पहिले तपाईँहरूको घरमा खाएको भएदेखि उनीहरूले त खुवाए, हामीले खुवाउनु,
छ्या, अनि तेरो आज ल्याएको मासु चाहिँ के कुहियाएर राख्ने?
हामी नै खाने। अब त्यो खाना त
अनि डबल डबल कहाँबाट ल्याउँछौ त? त्यो तिमीहरूलाई ल्याएको भागबाट यति यति हामीलाई भयो त सिद्धिहाल्यो।
यस्तो नि त, भरे बेलुका खान्थ्यौँ नि, अहिले तपाईँहरूकोमा खाए पनि भरे बेलुका चाहिँ हाम्रैमा खान्थ्यौँ नि त, त्यो मासु खाइहाल्थ्यौँ नि।
ए यस्तो कुरा गरिदिरहेछ यो पनि, यो गाउँले नि कोही मिल्ने खाले छैनन् के। कति एकाल काटे भा बाबै, कति एकाल काटे भा, त्यही भएर नि होला तेरो त सन्तान नि नभएको बाबै।
अनि तपाईँको चाहिँ छ नि फेरि घरभरि, आफूले चाहिँ नपाएको, म त पाउँछु नि, अझै उमेर छ, भर्खरै 30 वर्ष त हुँदैछु, के हतार त तपाईँ पो अब बुढी भइसक्नुभयो, काका पनि ऊ त्यस्तो भइसक्नुभयो, तपाईँलाई चाहिँ हतार छ।
मैले त नपाएको के। अब तिनी काका म भन्दा अलि बुढा छन्, तिनी मरिहाले भने अर्को जान पाउन्न, छोरछोरीले झ्याउलो गर्छन् भनेर नपाएको के म त।
कस्तो अपराधी छिन् क्या यी काकी, फेरि त्यस्तो त नसोच्नु क्या त्यति साह्रो त।
अब
मलाई त लागेको थियो कि तपाईँले बच्चा नपाउनुको कारण त्यही होला भनेर त लागेको थियो लाग्न त।
भयो, धेरै कुरा नगर ल, म तेरो काकालाई लिएर खाना आउँछु, पकाएर राखेछ है बाबै।
फेरि बुढाले के भन्ने हो नि, एकचोटि बुढालाई सल्लाह गर्न पाए भए हुन्थ्यो बुढासँग।
ए हामी झम्ला झुम्लो आएपछि के भन्ने हो र, भोलि लर खुवाएर पालाको पैसा तिरिहाल्छौँ, केही भन्दैन।
झामराङ झुमरुङ अब त्यसरी आएपछि केही भन्दैन भन्ने हुँदैन नि त, अब जिन्दगी काट्ने बुढा हो, त्यही कुरामा चित्त दुखेर भोलिदेखि फेरि गाँड फाटाफाट भयो भनेदेखि कति नराम्रो लाग्छ त दसैँको बेलामा।
ओहो त्यति जाबो तैँले आफ्नो छिमेकी काका काकीलाई ल्याएर खुवाउँदैमा गाल फाटाफाट भएछ भने त्यस्तो जाबोलाई डिभोर्स दिए नि केही हुन्न। तेरो इच्छा छैन, तेरो जिन्दगी छैन, तेरो स्वतन्त्रता छैन, तैँले इच्छा लगाएको दुईजना मान्छे बोलाएर तैँले एक छाक खुवाउन नपाउने, तैँले दुःख गरिदिने।
अब त छन त छ क्या काकी, छनलाई छ छैन भनेको होइन, तर पनि घरमा बुढाबुढी भएपछि सल्लाह सरसल्लाह त गर्न पर्यो त। तपाईँ पो अब ए भोलि बुढाले उ गरे पनि डिभोर्स गरौँला, अन्त गएर बच्चा जन्माउँला भन्ने छ, आफू त अब जिन्दगी यही घरमा हाल्ने भनेर आएपछि त
ए त्यस्तो भनेकाको झन् पहिला जाने दिन आउँछ बाबै चाँडो।
आउँछ आउँछ। तपाईँले देख्नुभएको होला, तपाईँले मेरो भाग्य लेखिदिनु भयो होला होइन?
ल आउँछ, म र काका आउँछौँ, बस है। ल पकाएर मिठो पारेर राख, तेरो काका अलि मान्दैनन्, अलि कर गरेर म लिएर आउँछु है। ल पकाएर मिठो पिरो पिरो गर, अलि मसला चाहिँ हाल्ने भाइ, म फेरि त छर्लङ्ग पानी हालेको चाहिँ मिठो मान्दैन।
ल त नि, अब हाम्रो घरमा त मसला तसला छैन त, अब त्यस्तै हुन्छ, के गर्ने त, अब त्यही भएर हुँदैन, आफ्नै आफ्नैमा खाने भन्दा चाहिँ फेरि जबरजस्ती गर्नुहुन्छ, अनि फेरि चामल पनि पुग्दैन होला फेरि, यति त रहेछ। अब चारजनालाई त अलि निकै चामल चाहियो त है, अब आफ्नो बुढाबुढीलाई अहिले भरेलाई पुग्छ भनेको त अब यिनीहरू आउने भएपछि त फेरि चामल पनि पुग्दैन होला, यति छ। यस्तो त नगर्न पाएको भए नि हुन्थ्यो आनन्द, आफ्नो घरमा बरु जे जस्तो छ त्यस्तै खान पाएको भए हुन्थ्यो। हुन त च्याङ्राको मासु चाख्न त पाइन्छ नि, पाइन त। तिनी फेरि बेहोरा त साह्रै गतिलो त छैन, ल्याउन त ल्याउँछिन् कि ल्याउँदिनन्।
यो चाडपर्वको बेला माछा मासु महँगेर केही छोइसक्नु छैन। अब खसीको मासु खाम भने उहाँ 1500 रुपियाँ किलो भनिसके। दसैँ आउन थाल्यो, अब के गर्नु? यसपालि अब यही कुखुराको मासु खाएर भए पनि चित्त बुझाउनु पर्यो।
कुखुराकै पनि यत्रो 450 रुपियाँ किलो भयो भने हाम्रो ठाउँमा मात्रै बढ्या हो कि सबै ठाउँमा उस्तै हो कि के हो के हो भने ठ्याक्क के गरी चाहिँ चाडपर्व मनाउने होला अब। कसैले गाउँमा खसी काट्दैछौँ लिन आएछ है भन्छन्, अब आफूसँग पैसा छैन साथमा, अब ए मासु खाएर मासिन नि भएन, ऋणै लगाएर मासु खान नि भएन, तनाव छ त नि। खान त अब खसीको मासु, च्याङ्राको मासु, अब के के हुन्छ, मासु खान त मन थियो नि, अब के गर्नु, स्थिति पनि हुनु पर्यो। ए बुढीलाई यसो कुरा मिलाएर राम्रोसँग बना, अब यही कुखुराकै मासु खाएर दसैँ मान्ने हो भन्नु पर्ला। बुढी, ओ बुढी,
हजुर।
कहाँ के गर्दैछ भन्न?
ए आइपुग्नु भयो?
यी मासु ल्याए, 450 रुपियाँ किलो रहेछ कुखुराको मासु पनि,
मासु कति महँगो हो त नि ब्रोइलरको मासु पनि।
लास्टै महँगो, लास्टै महँगो, छोइसक्नु छैन।
ब्रोइलरको मासु पनि खान नसकिने भयो।
अब के गर्नु, यसपालिको दसैँ अब यही ब्रोइलरकै मासु खाएर मनाउने हो।
यो दसैँ त कसरी टार्ने होला?
मसला ससला हालेर राम्रोसँग बनाऊ ल।
ब्रोइलरकै खाएर, ब्रोइलरकै मासु खाएर मनाउने हो भन्नुहुन्छ। ब्रोइलरको पनि लगभग खसीको जस्तै भए।
खसीको त 1500 अरे।
आमा त। अनि क्या बुढा सुन्नु न, बस्नु न। अब सल्लाह पनि उठी उठी के गर्नु, के अरे त्यो काकी छिन् नि जुठे बाको बुढी क्या, तिनीले के भन्थिन् भने उनीहरूले त हिजो च्याङ्राको मासु ल्याएर खाएका रे नि, 3000 रुपियाँ केजी रे च्याङ्राको मासु त त्यस्तो ल्याएर खाएका रे।
के भयो? तिनीहरूसँग पैसा चाहिँ कसरी आउँछ हो त्यत्रो?
अब त्यो बुढाको भत्ता आउने बेला भयो होला नि त, भत्ता आउँदैन र बुढा आउँछ होला, हो त्यही ल्याएर हो, त्यही भत्ताको पैसा ल्याएर होला 3000 रुपियाँ केजीको च्याङ्राको मासु ल्याएर खाएका रे हिजो बेलुका।
ए
अनि तिनी यहाँ आइरहेथिन्,
बाफ्रे, बुढाहरूले नि उल्कै गरेछन् त अनि।
तिनीले के भन्दै थिइन् भने आज तिम्रोमा खाम अनि भोलि मेरोमा खाम्ला, अब उनीहरू हामी पनि दुईजना छौँ, तिमीहरू पनि दुईजना बुढाबुढी त हो, अब के को यता र उता गर्नु, यता आएर आज खान्छौँ, तिमीहरूले जे सक्छौ अब ब्रोइलरकै सके नि ब्रोइलरकै ल्याएर खुवाओ, हामी त तिमीहरूलाई च्याङ्राकै ल्याएर खाने भनेर भन्छन्।
त्यस्तो कहाँ हुन्छ त नि, कस्तो कुरा गर्छौ तिमी पनि, अलिकति कुरा बुझेर गर न। हामीले तिनीहरूलाई ब्रोइलरको खुवाएपछि उनीहरूले चाहिँ च्याङ्राको खुवाउँछन् त, खुवाइहाले पनि फेरि राम्रो भएन नि त।
खोइ
अनि हामी आफैलाई पनि त कस्तो लाजो मरौँ, उनीहरूले हाम्रो औकात देखाउन खोजे होला नि त। त्यस्ता कुरामा लाग्न हुन्न क्या, आफ्नो आफ्नो घर खाने।
मैले नि हुँदैन त भनेकै हो। फेरि तिनी काकी जिद गरिन् क्या, अब काकी जस्तो मान्छे, अब आफ्नै आमा सराको मान्छे,
जिद गरे गर्छन् उनीहरू, आएर खाए खान्छन्, अब आइहाल्यो भने जिद गर्छन् भने अब हामी चाहिँ नजाने। अब हाम्रो हैसियत तौल्न आए जस्तो अनि उनीहरू आएर अनि चाहिँ कुखुराको मासु खुवाउने हामीले, अनि उनीहरूकोमा गएर च्याङ्राको मासु खाएर आउनु त हामीले लाज हुन्न।
मैले नि त्यही भनेको हो क्या भन्न त। अनि फेरि तिनी जिद्दी गरेर मर्न लागिन्, अनि फेरि हार्नै वचन हार्नै नसकेर अनि लास्टमा ल ठिकै छ न त भनिदिएँ क्या मैले। फेरि त्यति हुन्छ नभनेसम्म उठेरै गइनन्, अनि आफूलाई नि फेरि खाना बनाउन ढिलो भइरहेको थियो, अनि त्यही भएर हुन्छ भनेर पठाइदिएको छु, अहिले खाना खान आउँछौँ भनिछन् क्या तिनीहरू त।
बडा झ्याउ गर्छौ कि तिमी पनि यार, नचाहिने हुँदै हुन्न।
मैले होइन कि फेरि मलाई नै दोष लाउनुहुन्छ तपाईँले त, भनेको मैले त अब तेरो जाबो त्यो त्यति भन्दैमा रिसाउने बुढो भन्ने
बुढाले रिसाउनुहुन्छ, म आफ्नो आफ्नो घरमा खाम, बरु पछि पिकनिक सिकनिक जाम्ला चिसो मौसममा पुस माघमा भनेर हुन्थ्यो नि।
भन्न त मैले त्यही भने हो, तेरो बुढो कस्तो हो त नि, त्यति जाबो भन्दा नि नमान्ने बरु डिभोर्स गर्दे भनेर भन्छन्। उनीले त बच्चा नपाउनुको कारण त के रे भने
तिनकै घर खाना खान नगएपछि दिवस गर्ने रे मान्छे।
त्यही भन्छन् भनेको, तिनी त कति सन्केकी फेरि।
तिनी काकी पनि फेरि ठिक छैनन् है, घर भड्काउने समाज।
अब ठिक त कहाँ हो त नि, तपाईँले कुरा सुन्नुभएकै छैन क्या अझ। तिनीले त त्यो जुठे बाको बच्चा नपाउनुको कारण त त्यो बुढो छ मरिहाल्छ, त्यो मरिसकेपछि अर्कोसँग गएर पाउनलाई हो, अहिले पाएपछि अल्झन हुन्छ फेरि पछि हिँड्नलाई भनेर पो भन्छन् त तिनी त। के खालके कति चलाक रहेछन् ती त।
जे पाए त्यही। तिनी त धेरै खुरापाती दिमाग चलाउँदै रहेछन्। तिनको सङ्गत गर्ने, तिनका कुरा सुन्ने, अनि तिनका कुरा सुनेर फेरि मलाई सुनाउने। तिमी पनि टेन्सनमा हुने, मलाई पनि टेन्सनमा गराउने काम नगर।
त्यही भनेको फेरि अब
भयो, छोडिदेऊ त्यो कुरै बन्द गर, त्यो काकीको कुरै नगर। जाऊ मासु गएर मिठो गरी पकाऊ अनि खानुपर्छ।
फेरि तिनीहरू नि आउने होला नि टुप्लुक्क, यति मासुले त पुग्दैन होला, पुग्दैन होला नि त।
झ्याउ लाग्दो। आए भने आए, आएनन् भने आएनन्। अब पुग्छ, अब
के यो दुई पिस भन्लिन् फेरि तिनीले।
बेलुका हामी फेरि लिएर खाम्ला। त्यसो भएपछि जाउ बनाऊ अहिले, अब म फेरि फेर जान्न।
बस्दै गर्नु है त, म पकाइहाल्छु मिठो पारेर।
ल ल,
आज कति दिनमा यो मासु लिएर आउनु भएछ फेरि बुढाले, खानै पर्यो मिठो पारेर।
तनाव हुन्छ यार, के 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 गराएर बस्छ फेरि यो बढी दुनियाँको कुरा सुन्ने, अनि फेरि मलाई सुनाउने, अनि फेरि कहाँ कहाँ खान जाने रे, खुवाउने खुवाएर राख्ने रे, आफ्नो घरको स्थिति के छ, आफ्नो घरको व्यवहार के छ, अब दुनियाँलाई ल्याएर खुवाउने, आफू खान जाने, लाज मर्ने कामहरू गर्ने गएको थिएँ। झ्याउ लाग्छ।
के गर्दैछ त यो लोग्ने बनाउँदो? ए बुढा, बुढा
ए
के गरेछौ है, के गरेछौ?
आइपुग्यौ?
ए आइपुगे बाबै, आइपुगे।
कहाँ गयौ, कहाँ बस्यौ?
कहाँ जाने हो, कहाँ बस्ने हो बाबै? अब दसैँको बेला छ, दुनियाँका घर मासु ल्याछन्, पकाछन्, मङ्ती मासु बसा छ, आफ्नो घर केही छैन केही छैन, दिक्क लाग्दो दिक्क लाग्दो घर, वाक्क लाग्दो पोइ भन्थे, त्यस्तै छ।
ए त्यसो नभन, त्यसो नभन।
न घर हेरेर खुसी न पोइ हेरेर खुसी बाबै, म त कहाँ जानु।
ए खालि चाहिँदो नचाहिँदो कुरो नबोल। मन त हरेक तरिकाबाट बुझाउनु पर्छ, हरेक कुरा सन्तुकी हुनुपर्छ।
बुझाएको बुझाइ हो, अब वर्ष दिनको दसैँमा मासु खान नपाएपछि अब के मन बुझाउने हो? ए मर्यो भने बरु विधवा भत्ताले खाँदा पनि जस्तो भइसकेको छु म त।
खाला म मरेदेखि नि बिर्ता भनौँ आ गरेर खाउँला भने होला।
के म त त्यही भर।
ए म मरे भोलिपल्ट बुढी,
यहाँ मच्छेट खै बाँचुन्जेल उ गर्ने होइन, ज्यान्नी भैँसीको जस्तो मच्छेटले टोक्यो भने थाहा नपाउने।
मरे भोलिपल्ट कति दुःख र सुख सम्झेर मेरो बुढाले मलाई कति माया गर्थ्यो, मलाई के के ल्याउँछ भनेर भनेर चित्त दुखाएर रुनु पर्ला होस् गरेर अलिकति।
भयो यिनी कुरा नगर भयो, अब त्यही त बिर्सी नसक्नुको गुण लाग्छ हौ। अब म त डुवा डुवा नाको छोडेर रोइदिउँला रुन त। अब हिँड त बिनाकोमा गएर मैले के भनेछु भन्दा हिजो हामीले च्याङ्राको मासु खायौँ, अब दुईटा बुढाबुढी मात्रै भएको, अब तिमी पनि त्यहाँ भयो भने चाहिँ फेरि चारजना भइयो तिम्रा बुढाबुढी सहित रमाइलो भयो, दुईजना टक्रा टुक्रुक्कै जाँदा बेति सुन्नु नराम्रो लाग्यो, त्यही भएर आज तिम्रा घर खाऊ, भोलि मेरा घर च्याङ्राको मासु खुवाउँछु फेरि भनेर कुरा मिलाएको छु। ल जामिन त्यहीँ गएर कुखुराको मासु ल्याउँदैछ अरे त्यसको पहिले मासु मासु खान पर्छ नि त्यहाँ।
ए होइन च्याङ्राकै खाने होइन भने के के कुखुराको ल्याएको भने च्याङ्रा भन्ने के, हिजो हाम्रो घरमा च्याङ्रा खाएको, आज पनि घर च्याङ्राकै मासु खानु भनेर आएको भने
त्यही कुखुरा त बल्ल बल्ल फकाएर ल्याउनु लाग्छु, अब तिमी फेरि च्याङ्रै च्याङ्रा भन्छौ।
च्याङ्राको चाहिँ राम्रो नि।
राम्रो हो त खा त, तर उनीहरूसँग नि पैसा हुन परेन, त्यही के अरे खिर्खा जोगी मागी मागी के भने जस्तो तिमी फेरि मागेर खानु छ, त्यो पनि अब च्याङ्राकै भन्दा दिन्छन्,
ए खानु खानु पऱ्यो च्याङ्रा खाने नि, जहाँ जानु छ गहको झोला भने त मासु भने उता 3000को किलो कता, यता कुखुरा कति पर्छ त्यो, सस्तो पर्छ त्यो।
सस्तो पऱ्यो नि त। तिमीले भोलि साँच्चै थोरै च्याङ्राको ल्याएर खुवाउन सक्छौ र? भोलि तिम्रा घर के खुवाउने हो थाहा छैन। आज उनीहरूको घरमा यसो मिलेको बेला गएर यसो क्याप्ला कुप्लो खाम भन्ने कुरो पो हो त बाबै। धेरै चण्डाल बनेर कुरा नगर, हिँड मा गएर च्याप्प खान पर्छ।
ल जाउँ त, जाउँ ल
म भान्से बस्छु, तिमीलाई ठुलो भाग हालिदिन्छु नि, भात यति हालिदिन्छु।
ल हिँड।
आँधो मरेको गिद्धले फेरि भात धेरै खाने मासु कम खाने गरौँला नि, मासु अलिक गम्म खाऊ,
फेरि तिम्रो पनि राख्ने भाग फेरि फेरि
म त राखिहाल्छु नि। यसो भन्नु के मलाई धेरै हुन्छ, तिमीलाई हाल तिमीलाई। मेरो बुढीले च्याङ्राको मासु मनै पार्दिन, कुखुराको बरु मिठो मानेर खाँदी रहेछ, खाऊ बुढी खाऊ, म त भोलि च्याङ्राको पनि खान्छु भन के। म भान्से बसेर तिमीलाई गम्म डाडु गाडेर हाल्छु, तिमीले मलाई बोली देऊ।
ल ल ल ल जाउँ, ढोका लाएर हिँड ल।
ल जा त्यति गरेर च्याप्प खान पर्यो के बाबै, अब दसैँ त मान्न पर्यो नि।
फेरि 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 मासु भान्से हुँदाखेरि फेरि आफूलाई थोरै राख्ने नि, अहिले त म मिलाउँछु नि बुढी, तिमीलाई पनि राख भन्छु अनि फेरि आफूलाई राख्नु।
ए सँगै खाने हो। अँ अँ ए राख्छु नि म त, पिर नगर्नु न तपाईँलाई, हिँड्नु हिँड्नु ल आउनु।
ल ल
अब गम्म मासु भात खानुपर्छ बाबै,
ल आज त मासु टन्नै खानुपर्छ नि बुढी है।
टन्नै हिँड।
ल ल
अब दसैँ आजै हो, पहिलो दसैँ र अन्तिम दसैँ बाबै, अब के गर्नु, मासु खानु जहिले पाइन्छ त्यहिले दसैँ त हो।
खोइ अलिक फटाफटी गर्नु न बुढा, खै ती काकी काका आउने बेला भइसक्यो होला, पाकेकै छैन हाम्रो यहाँ।
खै आउँछन् कि आउँदैनन्, अब फटाफट मैले के गर्ने, आगोले गर्ने हो
यसमा दाल हालिदिनु क्या, हुन त पहिले झानेर बनाउने हो कि।
के झानेर बनाउने सिधै।
दाल ठिक पार्नु त।
दाल हालिदिने उ गर्ने। आउँदैनन् होला कि तिनीहरूले, यत्रो खाना बनाएको छौ तिमीले फेरि ठुलो कुकरमा, अहिले आएनन् भने अनि
आउनुहुन्छ होला क्या, के नआउनुहुन्थ्यो नि, पकाइराख है बेलैमा आउँछौँ खानालाई हामी भनेर गएको छौँ, के को नआउनु नि, आइहाल्छन् नि।
नआउन नि सक्छन् कि तिमीले कुकर भरेर खाना बनाऊ यी खुर्सानी
ए नआएदेखि भरेसम्म खाम्ला त, अब के भयो त,
भरेसम्म खान्छौ नि बासी भात
अनि के गर्ने त अब?
बिग्रिन्न के अरे।
बिग्रिने के यस्तो चिसो चिसो छ, के को बिग्रिन्छ, गर्मीमा भए पो बिग्रिने।
ल यी दाल पनि हालिदियो।
त्यसलाई पखाल्नु न, त्यो दाल पनि पखाल्नु अनि खोर्सानी नि पखालेर लिएर आउनु त, यहाँ पिनेर हालौँ।
तिनीहरू को चाहिँ हुन् र यत्रो मेजमान्ती गराएर खुवाउनु पर्ने, दिमाग खराब हुन्छ मलाई त।
को हुनु नि, बुढाबुढी मान्छे, गाउँका काका काकी मान्नै पर्ने मान्छे हुन्, आफ्ना बाबुआमा जस्ता। तपाईँलाई चाहिँ फेरि किन दिमाग खराब भएको हो त नि? यस्तो जाबो कुखुराको मासु खाएर चाहिँ भोलि सबै च्याङ्राको मासु 3000 रुपियाँ केजीको च्याङ्राको मासु खाम्ला यहाँ।
खान्छौ खान्छौ, म त जान्न लाज मर्दो आफूले यहाँ कुखुराको मासु खुवाउने अनि उनीहरूको च्याङ्राको मासुको आश गर्ने फेरि।
अनि के हामीले खुवाओ भनेको होइन, आफै घरमै ए खान पर्छ, मिलेर रमाइलो गर्न पर्छ, दसैँमा मरिलानु के छ र भनेर भन्छन् त। अब के हामीले खुवाउ खुवाउ भनेर गएको भयो?
तिमीले चाहिँ उल्केर यसरी मिलेर खाऊँ है भन्यौ कि
त्यस्तो भन्नुहुन्छ क्या फेरि? तपाईँलाई विश्वास छैन मेरो, मैले त्यस्तो कहिले भन्छु होला?
के थाहा अब च्याङ्रा च्याङ्रा भन्छौ क्या अरे। अब च्याङ्रा खाने त भनेको नि हो, अब कामबाट पैसा नि आएन, अब के गर्ने फेरि, सस्तो छैन कि च्याङ्रा त
त्यही भनेको, उनीहरूले त 3000 रुपियाँ केजी हालेर ल्याएको रे
3000 3500 कति भन्छ एक केजीको।
भन्थे। हाम्रो त अब महिनाभरि मासु खाँदिनँ, अब त्यही खान्छु भन्दा पनि खाने औकात छैन हेर्नु, अब के गर्ने त अब?
यो बुढो छिटै बुढो हुन पायो नि बरु वृद्ध भत्ता आएर आनन्दै हुँदो रहेछ त नि होइन?
फेरि त्यस्तो भन्नुहुन्छ क्या?
त्यस्तै त भयो के अरे, यो वृद्ध भत्ता ल्याएर पुरा च्याङ्राको मासु खाँदा रहेछन्।
छ्या,
हामीले अब
वृद्ध भत्ता पनि होइन होला है, उमेरमा टन्न कमाएका थिए होला नि दुःख गरेर,
कमाउँछन् ती काकाले कमाउँछन्, तिनको बुद्धि।
अनि त्यहीको पैसाले खाएका होला नि।
उफ, पकाएर सके कि सकेनन् त बाबै, कस्तो पकाए, आफैले पकाउन पाए भए अलि मिठो बनाउँथे कि मैले।
त्यति पनि पकाइसक्यो होला कि, टन्न खानुपर्छ है।
खाना त खाने हो त नि। ए बिना, पाको कि पाकेन?
काका काकी आए जस्तो।
आए भाइ हामी त
भित्रै आउनु, भित्रै भित्रै छौँ हामी, यहाँ पकाउँदैछौँ। दालै पाकेको छैन, आइसक्यो बुढा।
पाके छैन।
पाक्दैछ, आउनु न, एकछिन बस्दै गर्नु, गफसफ गरौँला अनि पाकिहाल्छ त, के काम छ र हतारिनु।
ए के गाउँ गर्ने हो बाबै? ल आऊ आऊ बुढा आऊ, तिमी फेरि पछि पछि हुन्छौ। पाको कि पाकेन बाबै?
पाक्दैछ, पाक्न त, आउनु आउनु।
ल ओहो नि बाबु के छ खबर?
नमस्कार काका, नमस्कार।
नमस्ते। अब म बुढाबुढी मान्छे के छेउ लाएर बस्ने बाबै?
नमस्कार हजुर, नमस्कार।
ल छोडा,
अनि हजुर सन्चै हुनुहुन्छ नि?
ल बुढाबुढी मान्छे त्यहाँ बस्नु न, म पस्केर दिन्छु त नि।
म पस्केर खिलाउँछु नि बाबै, तिमी छोराछोरी जस्तालाई के हो गर्ने?
अनि ठिकै छ, बसेर खानु न तपाईँ।
छोडा के म पस्केर खिलाउँछु, जाऊ त
यहीँ बस्नु न, अनि यहीँ चाहिँ मै बसेको ठाउँमा चाहिँ किन बस्नु पर्यो त फेरि?
त्यहाँ बस, यहाँ बस्नेले पो पस्किने हो त, जाऊ न म पस्केर खिलाउँछु।
त्यहीँ बस्नु कि यहाँ फोहोर छ, यी खोर्सानी पनि यत्तिकै छ यहाँ।
केही हुन्न के, म बुढाबुढी मान्छेले यस्तो पकाएर।
तपाईँलाई किन दुःख, तपाईँ बस्नु न खानु।
ए भगवान, आफ्नो छोराछोरी जस्तो मान्छेलाई म
बस्नु काका बस्नु,
उठ्नु न उठ्नु।
पस्केर खुवाउन पाए पो खुसी हुन्छु त।
अनि
तिम्रो काकी फेरि कस्तो ढिपी गर्ने क्या,
हाम्रो घरमा आएपछि हामी नै पस्केर खुवाइहाल्छौँ
ए
त्यही भनेको।
नि।
मेरै घर हो, मेरा छोरछोरी होइनौ तिमीहरू?
होइन बाबु, मेरो बुढी त जाँगारी छ, जहाँ गए पनि पसिन्छ कि, पसिने सामान राख्छ दिन्छ, पिर मान्नु पर्दैन।
अनि त्यही त, छोड,
छोडिदिउ नानी, छोडिदिउ।
देऊ त देऊ, अब के गर्नु,
धेरै खान्छ जस्तो माने होला, खान्न हामी बुढाबुढी त यति भन्दा खान्न होइन बुढा, आउनै माने थिएनन्, कुखुराको मासु त गनायो भन्छन् कि यिनले फेरि।
जागिरी जागर गरेको।
छोड
फेरि काकालाई गनाउला, अलिक परे बस्नु क्या काका, यहाँ कुखुराकै मासु पकाएको हो हामीले त फेरि।
यति अब मैले मिलाइसकेँ के कुरो, जाऊ उता ल छोड।
अब हाम्रो त हिजो क्या
यो सफै गरिसकेको छैन।
अनि अस्ति नै त्यो रामेको भोजमा त यति खानु भएको थियो त, अनि त्यो कुखुराको मासु त कहाँ गनाउनु,
त्यो बेला त पेट दुखेर खाएका रे के,
होइन, अब
पेट दुखेर कहीँ खान्छन्?
ग्यास्ट्रिकले पेट दुखेको बेला। अब
आज भोलि त अलिक ग्यास्ट्रिक स्यास्ट्रिक चलाएको छ कि, हावा पङ्ग फुलेर भुँडी फुलेको छ क्या बाबु,
ल छोडा न है, छोडा कति झिजो हो,
हो त नि फेरि।
त्यही भएर उठ नानी उठ।
छोडा।
कहाँ जान्छ नि, म चाहिँ बाहिर जाउँ,
खै उता बसेर त बुढाबुढी मान्छेले पस्केर खानिदिएको राम्रो मान। मैले यसै भन्छु, यिनीहरूको छोरछोरी नभएको यही कारणले हो भन्छु कि मैले।
म यहाँ बस्छु क्या। आफ्नो चाहिँ फेरि कति नभएको जस्तो खालि छोराछोरी नभएको छोरा।
धेरै बढी नबोल्नु तपाईँ फेरि।
नकराओ नकराओ, चुप्प लागाऊ, धेरै बोल्ने बानी हैछ।
यता सुन्नु न बाबु, अब मेरो बुढी त होइन जसो घर गए पनि जाएका पनि चाकचुक सबै काम गर्ने बानी छ नि उसको त।
ल यो सिलौटो उता राख त,
ल ल ल ल ल
हो त्यही केही पनि राखेको छैन भनेर म बस्छु त्यहाँ भन्दा मान्नु भएन।
ल यो नि उता राख।
बस्नु बस्नु।
बाबै के गर्नु, झर्के थाल पनि रहेन रहेछन्
के हो यस्तो पारा,
के हो हेर्नु न त्यहाँ, देख्नु भएन?
फेरि।
दाङ्राको मासु ल्याएर पकाइदिनु पर्ने।
डाङ्ग्रा ल्याउनलाई सल्लो छ ड्याङ्ग्राको मासु चाहिँ त्यो कहाँबाट लिएर आउने, समाउनु सक्नुहुन्छ?
के बोल्छन् यिनीहरू गुनगुन गुनगुन। छ्या, आजकलका लोग्ने सक्ने, हाम्रा पालामा उहाँ बोल्न पनि
सिनो के सिनो मरेको
के भन्छ त्यसो नभन्नु न, हामी त च्याङ्राको मासु टन्न खाएर आएको
लाज मान्थ्यौँ।
हो, त्यही च्याङ्राकै मासु ल्याइदिनु पर्ने भनेको।
हिजो। ए
अब तपाईँहरूलाई मिठो नलाग्ने भयो भनेको के,
च्याङ्रा मासु त एकदम मिठो हुन्छ नि।
त्यही त यो कुखुराको भयो, अब च्याङ्राको ल्याइदिनु।
अनि काका
ए बुढा लाउनु त यो नुन चाख्नु।
नुन चाख्न त्यत्रो धेरै
ल ल, नुन चाख्न यत्रो किन चाहिन्छ त?
छ्या, कति छ र? ए कति छ?
कति छ र हाम्रो त्यत्रो।
कति छ त्यो कराईमा यति नै छैन, कति छ भन्नुहुन्छ?
एक थालै छ त।
ल्याउ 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 नुन चाख्छु
ए नुन चाख्ने हो क्या?
यत्रो धेरै
म चाखौँला नि त,
अनि
किन चाख्नु पर्यो तिमीले? घरमा बुढाबुढी मान्छे हुँदा हुँदा यस्ता केटाकेटीले नुन चाख्छन्, नहुने कुरा गर्ने।
उहाँले थाहै पाउनुहुन्न।
यस्ता यो
बुढाबुढी मान्छेलाई थाहा हुँदैन क्या कस्तो छ नुन भनेर।
भयो क्या भयो अनि बुढी ल ल ठिक छ बुढी, तिमीलाई पनि राखिहालेँ टन्न
खोइ म चाख्छु।
ए मैले नि त नुन चाख्न पर्यो नि बाबै, तर म तिमीले चाखे भइहाल्यो।
टन्न। ल ल ल ल ल ल
ल ल खाऊ न खाऊ, के को खै खै भन्ने हैछ।
खै खै खै, म चाख्छु के, उहाँले थाहा पाउनुहुन्न के, उहाँ थाहा पाउनुहुन्न के।
बाहिर गएर चाखा बुढा, जाऊ बाहिर गएर चाखा त लौ। ल अनि भने है मलाई चिच्चाएर जाऊ, ल बाहिर चाखा।
ल ल म बाहिर जान्छु, फेरि तिमीलाई पनि राख नि बुढी, फेरि
कस्तो अचम्मको मान्छे हो ल ल ल जाऊ
यो त भएन नि त, अनि कहाँ यत्रो नुन चाख्नलाई एक थाल
घरै राख्ला।
हो भनेको।
अनि बाहिर गएर खाने।
अनि हामी चाहिँ के खाने त भनेको?
क्या आज त क्या मान्छे
जाऊ, के आँधो छिटो। अब यहाँ दाल उमालेर रहेछौ त बाबै, दालसँग यति यति खाए भइहाल्यो। के को खाएर के हो र, के हुने हो र यो खाएर बाबै?
अनि के हुने भए किन खान पर्यो त तपाईँहरू चाहिँ त्यत्रो त्यत्रो नुन चाखे भन्दै भन्नुहुन्न?
त्यस्तो भन्न हुन्न के, कति छ र?
आफूलाई चाहिँ केही भन्नुहुन्न, अर्कालाई चाहिँ जे पनि भन्नुहुन्छ।
यस्तो ठुलो आँखा भएर अरूले खाएको देख्न नसकेर तिमीहरूका बाबाआमा नि बेलैमा मरेर गयो, सन्तान नि भनन् के, हाँडी घोटेको केही हुन्न रे।
आफू त हाँडी घोप्टे नभएर अनि ग्याल ग्याल चाहिँ घरभरि छन् छोराछोरी पनि, खालि छोराछोरी भनन् छोराछोरी भनन्, म त रिस उठ्छ भनेको। आफ्नो भइदियो भने भिन्दै कुरा। ल
बेहोरा भनेको केही रहेनछ छ्या, साह्रै लिक्कारीका सन्तान रहेछन् यिनीहरू त छ्या।
ए यस्ता जब कुरा एउटा कानले सुन्ने एउटा कानले उडाम्ने भन्ने जस्तै हो। के गर्नु?
यिनीहरूलाई त सिनो ल्याएर पकाइदिनु पर्ने रहेछ।
खै पानी ल्याउ त मलाई, एक जग पानी ल्याउ त।
किन फेरि पानी चाहिँ उता जगमा होला कि पानी टन्न खाएर जाने हो र?
खै
पानी के बुढा एक जग पानी सारिदिनु न त्यहाँ।
होइन
ए पानी औ खाएर
यही जुठो पानी ल्याइदियो न।
यो होइन कि अर्को सफा जग छैन, यो सफै हो।
सफै हो त अनि के फोहोर हुन्छ त नि तपाईँको जस्तो
ए ल ल,
एकचोटि मात्रै टोइलेटमा युज गरेको हो।
के को घिन मर्नु कुरा गर्छन् यिनीहरू फेरि।
भनिदिनुहुन्छ क्या तपाईँ।
ठिक छ, यिनीहरूलाई चल्दो रहेछ।
ऊ त जगले बिना जा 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 जा, तँ जगले
ठिक छ ठिक छ, यही ठिक छ, यो राम्रो हो, एकचोटि मात्रै हो युज गरेको।
ए बिना जा जा, अल्छी गर्न हुन्न बाबै, जा तँले त।
कुखुरा मरेर पारी फालेर छन्, त्यही ल्याएर पकाइदिएको।
ए ठिकै छ, हामी त अब छोरा बुहारीले मायाले बोलाएको कुकुरै काटेर खाँदै नि खान्छौँ नि बाबै हामी त।
ठिक छ, त्यही त सिनो खाने जस्तै चाहिँ हुनुहुँदो रहेछ तपाईँहरू।
हामी त एकदम के अब आफ्ना छोरा बुहारीले मायाले बोलाएपछि खानै पर्यो नि के।
मरेको सिनो ल्याएर पकाइदिउँला पर्सिपल्ट, फेरि आउनु होला है।
भोलि आऊ, म अलि च्याङ्राको सिनो पकाइदिन्छु खाउला। हामी त फेरि अलि धनी पऱ्यौँ, सिनै भयो नि अलि महँगै कुराको सिनो खाने के बाबै, के गर्ने।
त्यही त,
खै यो गुम्बिन डढ्ने हो कि? कति खान्छौ भात?
कसलाई हो र त्यो थालको?
तिमीलाई, तिम्रा बुढाबुढीलाई।
अनि दुई पिस मात्रै छ त अनि हामीलाई त।
अनि दाल भसी कति चाहियो?
तिमीहरूले के खाने त? खोइ त खाएको
ओ उहाँ थालमा हेर्नु न त्यहाँ।
हामी खान्छौँ त यी। बुढालाई उ दिइसके नुन चाख्न,
के हो मासु? अनि मासु मात्रै खाने तिमीहरू?
भात नै खान्छौँ त के नि, यति मासुले पुग्छ? अचम्म छ हिजो।
हामीलाई चाहिँ दुई दुई पिस, तिमीहरूलाई चाहिँ यत्रो यत्रो।
ए दुई पिसै छ कि हामीलाई नि, आँखा के हुन् तिम्रा?
त्यसो भए त्यो थालको चाहिँ हामी खान्छौँ, यो थाल चाहिँ तिमी खाऊ।
हो मेरो बुढाले खानुहुन्छ त्यो थालको।
ल ल ल, थालै त्यस्तो परेको हो भने लु। फेरि किन
त्यो तरकारी चाहिँ किन त्यसरी उ गर्ने त?
अचम्मको मान्छे रहेछ।
लु थालै बिना मरेको, ल ल थालै खाऊ, रिस उठ्छ म त, थालै बिना मरेको।
यस्ता बेहोराका मान्छे चाहिँ अर्काको घर आएर नि दिएको खाने,
कस्तो अर्काको हो र बोलाउने, अनि अर्काको भने किन बोलाइथिस्?
के बोलाएको हो त? आफै आउँछु है पकाएर राख भनेको होइन।
पाहुनाको पाहुना भएर आएस् त दिएको खाने।
धेरै नकरा, जा त बित्ति थुतुनो चलाएको राम्रो हुन्न।
पाहुना भएर आएपछि त हामीले पस्केर दिएको चाहिँ खाने हो कि के आफै चाहिँ चुलामा?
कति चाहिँ हाँडी घोटे होला, कति चाहिँ हाँडी घोटे होला।
तिमी चाहिँ हाँडी घोप्टे हो, रिस उठ्छ म त
चुप्प लाग यहाँ, धेरै नकराऊ, डिस्टर्ब नगर। ए बुढा
खानै बिना मरेको।
बुढा, नुन चाखेनौ भनेको, आउ त यहाँ ल्याउ।
बुढी चाखी पनि खाइ पनि सकी तर अलिकति नुन कम रहेछ।
बस क्या तिमी फेरि बेहोरै नभएको छ, मागेर भयो नि पेट पाल्दै सबै भ्यायो।
ल ल ल, ए मैले खाइसकेँ त,
भात के खान्छौ त?
जे छ त्यही खाउँ लागि अहिले।
यिनीहरूलाई त चिप्ले किरा लिएर पकाएर दिनु पर्ने रहेछ।
अनि यता सुन न बुढी,
धेरै नबोल है, थुतुनोमा हानिदिउँला।
अर्कोचोटिदेखि चाहिँ त्यस्तै गर्न पर्ला क्या बुढा, उसलाई थाहा भएन त्यस्तै गरिहाल्यो।
मासु चाहिँ अलिक नुन पुगेन छ,
ए ढङ्ग, यसको ढङ्ग।
हाँडी घोप्टे। नुन चाहिँ कति रुपियाँ केजी छ बजारमा थाहा छ?
त्यत्रो घिच्दासम्म घिचिसकेर फेरि अहिले नुन पुगेन भन्ने,
नुन कम भए त किन घिच्न पर्थ्यो त नि?
त्यत्रो 400को मासु ल्याएर 25 रुपियाँको नुन हाल्न डराउने अगतिनी।
हो त अनि यिनीहरूलाई त यति नुन हालेर राख्नु भने खोइ म हालिदिन्छु नुन।
नुन चाहिँ कमै छ बाबु अलिकति। मासु त मिठो छ,
ल
अनि एक पिस खाएर पो भन्न पर्थ्यो।
यो कराई मेरो बुढाको जुठो भइहाल्यो कि त थालमा हालेर हाले। ल बुढा यो मोलमाल खाएर खानु बाहिर।
कस्तो हाँडी घोप्टेहरू रहेछन्, त्यो पकाएको कराईमा त जिन्दगी कहिले खानु हुँदैन हौ घोप्टेहरू।
लौ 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 लौ
हेर हामीलाई चाहिँ दुई पिस मात्रै त्यत्रो 1 केजी मासु ल्याएर
तातो तातो रहेछ, बाहिर गएर खाने होइन?
बाहिर लगेर खाऊ बुढा, अनि बाहिर जान्छु है।
कस्ता
ल
यो
डाँडेहरू रहेछन् नि,
ए यहाँ दाल रहेछ त तिमीहरूको।
मल माल गरेर
ए दालमा सिटी नला रहेछ नि बिचरा, के गर्नु अब यति ल्याउ त यहाँ बिर्को लगाइदिन्छु कि म।
लगाएको हो, सिद्धि लगाएको के हालेर खायो हुन्छ।
पाक्दै रहेछ बल्ल। हामी फेरि दाल मिठो मान्दैनौँ के?
हामी दाल पनि खाँदैनौँ यहाँ।
दालै मिठो लाग्दैन हामीलाई फेरि बाबै, के गर्नु।
त्यत्रो मासु घोप्टाउन पाएपछि किन मिठो लाग्थ्यो त नि दाल जाबो।
ल बुढा बाहिर गएर खाऊँ के, धेरै यहाँ गर्मी भयो बाबै, कति गर्मी हो।
ल ल ल,
ल यो खुर्सानी लिएर जा,
खै साटम क्या तिमी यो थालमा खाऊ, म त्यसमा खान्छु।
अनि खोइ त,
थालै बिना मरेका रहेछन्।
थाल होइन क्या पुरै साटम।
पुरै त के साट्ने हो र, मैले यति भात हालेको छु तँलाई यति हाल्दैछु। अनि
डारे बुढी काहीँ नभएको लोभीहरू
ल बाहिर गएर खाऊँ छोरा, हिँड बाबा, बाहिर हिँड बाबु,
म त यही खान्छु,
ल आऊ आऊ बाहिर बसेर खाउँ।
बाहिर खाने हो हिँड, आऊ बाहिर जाउँ, हिँड।
जाँदैन।
तिमीहरू खाऊ बाहिर गएर।
ल नखाऊ त नि बाबै, अब के गर्ने, रुच्दैन धेरै आफूलाई फेरि के गर्ने, यति भयो हुन्छ।
तेरो बाबुआमालाई बोलाएर खान्दैस् त अब एक पिस पनि छैन,
तिम्रै बाउआमा हुन्छ अब यस्तो गर्लान् भनेर के थाहा त। यी ल्याउनु के मेरो भागको खानु। दाल पनि पाकेकै छैन, अब कसरी खाने होला त।
दिमाग खराब हुन्छ यार।
कस्ता रहेछन् बाबै
आउनु पर्थेन भने हुन्थ्यो नि।
भनेको त हो त। अब तपाईँको गाउँको मान्छे चाहिँ कस्ता हुन् खान नपाएस् त।
मेरा गाउँका
निश्चय भात खान पर्यो, के गर्नु।
निस्तै छ खाना, कडै नै लगेर गयो तिनीहरूले।
ता हाँडी घोप्टेहरूको त कहिले राम्रो हुँदैन क्या। त्यो कराईमा त पकाएको भाँडा त जिन्दगी खान हुँदैन।
राम्रो हुन्न भनेर के गर्ने, बल्ल बल्ल भएको अलिकति पैसा थियो त्यहीले यसो मासु लिएर आएको, झन् झ्याम्मा खाम्ला राम्रो बनाएर भनेर त्यति मिठो बनाएको।
मिठो त कति मिठो भएर रहेछ है बुढा।
मिठो त मिठो भएको छ नि, यही भातले झ्याम्मा मुखमा हाल्ने जस्तो रिस उठ्यो मलाई तल देखेर।
खुर्सानीले त बिना खुर्सानी अलि पिरो भएन त बाबै, के गर्नु।
नुन र पिरो चाहिँ एक एक माना हालेर राखिदिनु पर्ने रहेछ, के थाहा त यस्तो गर्छन् भनेर।
ए खुर्सानीले के, खुर्सानी कति भारी छ कि,
बाहिर बारीमा छ कि टिपेर खाऊ,
नबोक्नु नभ्याउनु उठ्न चल्न नसक्ने, यसले भुँडी बोकी भने के गरिदियो यो लक्ष्मीले।
तिमीले बोकेर हेर न कस्तो हुँदो रहेछ अनि थाहा पाउनु। आफूले जिन्दगीमा बोकेर होला भन्नु।
बाहिर बारीमा छ टिपेर खाऊ।
यस्ताको के आश गर्नु, मैले आउँछु। ए भातको थाल पनि खोसेर उता हुर्र पारिदिनु जस्तो रिस उठ्ने बेहोरा रहेछ यो आइमीको त।
यस्ता पनि मान्छे देख्न पाइने रहेछ जिन्दगीमा।
अब यो आइमाईसँग बोलिस्, योसँग चलिस्, यताउति दायाँ बायाँ हिँडिस् भने मैले फेरि तेरो खुट्टा भाँच्छु।
के को बोलिस चलिस नि, भोलि त गरगम्म खाएर आउने हो। यत्रो कराई नै लगेर खाएका छन् उनीहरूले चाहिँ
यस्तो बेहोरा भएकाहरूले कस्तो के खुवाउलाम, कस्तो खुवाउलाम सम्झेछस्?
खुवाइहाल्छन्। नखुवाए त म त मैले पनि ठिक पार्न जानेको छु नि, कसरी नखुवाउने रहेछ नि हेरौँला।
अर्काको भान्सामा आएर आफै ए झ्याप झ्याप पुरै आफैले हाले खान्, चाख्नु त पुरा रे यत्रो एक थाल मासु हालेर।
भोलि हामी पनि गएर त्यस्तै गर्नुपर्छ क्या, चिन्ता नलिनु।
म त गर्दैन त्यस्तो बेजेती घिनौँ।
अनि नगरेदेखि चुप लाएर खानु निस्के भए त के गर्नु त। बेकारमा झिक्देला गाँड भन्दा थप्देला गाँड भन्थे, त्यस्तै भयो यो।
ल भाँडा धोए हामी गयौँ, हामीले भ्यायौँ, अब भाँडा लग। फेरि
भुँडी फुटुन्जेल फुटाइहाल्यौ, अब मर मर जाओ,
दसैँको बेला छ, फेरि अरूले चोर्दै हाम्रो लाउलिस बाबै, हामी त त्यस्तो लामो हात गर्ने बानी छैन नि फेरि।
त्यो जुठो थाल पनि आफ्नै झोलामा हालेर लगे हुन्छ काकी।
ल हिँड बुढा हिँड जान। ए भाँडा लग है, लग बिना।
जाउँ जाउँ।
बेहोरा नभएकाहरू
साबुनको टुक्रो रहेन रहेछ, नै त्यो भिखारी नै रहेछन् बाबै, के गर्नु।
चार्दै जाओ, हात चार्दै जाओ।
निस्टै खाना खाने बनायो नि।
एकछिन कुर्नु क्या, दाल पाक्छ अनि दालसँग खानु होला।
मासु त भुँडी फुटाइहालेँ, भुँडी फुट्यो नि खाएर।
खा तेरो झोल तै आफै खा, भात नि खान्न म त। ल दिमाग खराब भयो।
मसँग रिस गर्ने फेरि मैले बोलाएर ल्याएर खान्दै जस्तो, उसको गाउँका मान्छे त्यस्तै छ। मलाई अब माइत गएर खाम्ला दसैँमा टिका लाउन जाँदा के गर्ने त अब?
के खुवाउने हो त नि आज त बिनालाई? हिजो च्याङ्राको मासु भनेर फुइ त लाइयो बाबै, के चिप्ले किरा किनेर टिपेर ल्याएर पकाइदिने हो र?
अब होइन बुढी,
चिप्ले किरा पकाइदिँदा कस्तो होला?
अब यस्तो क्या कुरा, अब बिनालाई हामीले फुर्ती लाएर गरियो कुरा, तर आज बिना आउने, अब बिना आइसकेपछि अब यसो केही त खुवाउनु पर्ने हो।
त्यसले आजसम्म अब त्यो च्याङ्राको मासु खाइ होइन, त्यसलाई जे पकाएर दिए पनि अब खसीको के अरे च्याङ्राको मासु यस्तै हुन्छ भनेपछि होला त भनेर खान्छ के गमागम।
अब त्यत्रो खाँदा त स्वाद रहन्छ च्याङ्राको मासु, त्यही भएर अब के गर्ने भन्ने छ नि बुढी, मेरो एउटा नयाँ उपाय छ। टक्क बिना टक्क आउँछ बस्छ, त्यसलाई थाहा छैन। त्यो म चाहिँ गएर त्यो मासु किन्नु जान्छु, म मासु लिएर आउँछु भने नि।
बिना आएपछि किन किन्न जाने हो र? त्यो आउने बेला त पकाएर तयार पार्ने हो त के नि, लाटो त यति लाटो छैन, धन्न म जस्तै स्वास्नी पाएर मागेर चोरेर भनी पाल्दैछु यसलाई।
त्यही त, त्यो त बिनालाई थाहा हुँदैन। त्यो चिप्ले किरा र त्यो तलको त्यो पोखरीको भ्यागुतो छ नि,
भ्यागुता र चिप्ले किरा दुई थरी त अनि कहाँ हुन्छ त नि? के भ्यागुता मात्रै पकाउनु पर्यो कि चिप्ले किरा मात्रै पकाउनु पर्यो के बाबै?
ए त्यसरी पकाएर दियो भने उसलाई थाहै हुँदैन, त्यो दिने के, त्यो भए त मजाले खान्छ।
खै फेरि जताबिति पछि फेरि थाहा पाएर रिसेर मार्ने हो कि नखाने कुरो खुवाउँदा त फेरि
ए त्यसलाई के थाहा, के थाहै छैन नि, उसलाई खान पाए हुन्छ
के चाहिँ पकाएर खुवाउने होला त? कति टेन्सन भएको त। च्याङ्राको मासु जस्तो चाहिँ के हुन्छ?
नभए
हेर्दा त्यसलाई स्वाद त थाहा हुन्न, त्यसलाई हेर्दाखेरि चाहिँ मासु जस्तो हुन पर्यो के। अब स्वाद त जस्तो पकाएर खान्थ्यो त्यस्तै यस्तै हो च्याङ्राको मासु त, नखाएकीलाई के थाहा हुन्छ, यही नै हो भनेपछि त्यसले होला भन्छ के।
त्यही कमलो पनि हुन्छ, राम्रो पनि हुन्छ, नरम पनि हुन्छ। त्यही चिप्ले किरा ल्याएर, त्यही चिप्ले किरा ल्याएर पकाइदिने, चट्ट त्यसको हाड पनि हुँदैन, त्यसलाई थाहै छैन।
अनि तिमीले थाहा छौ क्या चिप्ले किरा कमलो हुन्छ भनेर नि? च्याङ्राको हाड हुन्न र?
चिप्ले किराको भने
त्यही त च्याङ्राको त हाड हुन्छ नि होइन र?
च्याङ्राको चाहिँ हाड हुन्छ, त्यो चिप्ले किरा त नरम हुन्छ, आहा क्या मिठो, कहाँबाट ल्याएछ भने पल्किन्छ, पल्काउनु पऱ्यो कि, त्यो चिप्ले किरा ल्याउँछु म।
चिप्ले किरा भन्दा नि अब के गर्ने के गर्ने खै, म त टेन्सनै टेन्सन भयो। ल पख एकछिन म यहाँ त्यो चिउरा दिन्छु, भात त मैले हाम्रोलाई त पकाइसकेको छु, हाम्रोलाई भात भन्दा नि मकैको खोले पकाएको छु।
टेन्सन मान्नु पर्दैन के।
फेरि त मकैको ऊ त्यसले झ्याउ मान्छ, त्यही भएर के अरे राँगाको मासु भन्छु। यो थुतुनो नि के भएको के भएको, त्यो च्याङ्राको मासुसँग चाहिँ चिउरा मिठो हुन्छ भन्नुपर्छ है।
ल ल ल ल ल,
के पकाउने त के पकाउने, दिमागले सोच्नै सकेन।
त्यही चिप्ले किरा ल्याएर पकाउने के।
ल जाऊ जाऊ खोजेर लिएर आऊ त नि, ल जाऊ जाऊ
ल ल म खोजेर ल्याउँछु होइन, चट्ट गरी पकाउने राम्रोसँग।
ल ल ल म मसला तयार पार्छु, छिटो आए।
बिना
हजुर
म लागे तास खेल्न,
कहाँ लागे भन्नुहुन्छ फेरि?
तल केटाहरूले बोलाएको के।
जम क्या काका काकीकोमा
ए जान्न म त, झ्याउ लाग्यो।
फेरि कस्तो मान्छे हो क्या, बल्ल बल्ल जिन्दगीमा पहिलोचोटि उहाँ च्याङ्राको मासु खान पाउन लागेको, त्यही पनि कस्तो हो त नि।
ए भन त परे छैन क्या, हामीले यहाँ कुखुराको मासु खाएर उनीहरूलाई के भारमा पार्न जानु, जाने भए तिमी जाऊ नि त।
अनि के भारमा रे यति यति मासु चाहिँ सबै आफैले खाएर दुई दुई पिस चाहिँ हामीलाई दिएर त्यत्रो त्यत्रो मासु खाएर गएका छन्, खाइदिन परेन हामीले पनि।
खाए त नि खान त, अब मलाई फेरि कस्तो अप्ठ्यारो लाग्यो कि तिनीहरूको घर गएर खान।
अप्ठ्यारो फेरि ससुराली जाने जस्तो, काका काकीको घर जाने हो के को ससुराली जाने जस्तो अप्ठ्यारो मान्नु पर्यो।
हो के अरे ससुराली त होइन, तैपनि तल केटाहरूले बोलाछन्, त्यहीँ हामी यसो तास खेल्दै सितम सितम बनाउँछन्, त्यतै खाइहाल्छु नि म।
ए पैसा नभएर चाहिँ यहाँ त्यस्तो दसैँको बेला नि जाबो ब्रोइलरको मासु लिएर खान परेछ।
केटाहरूले खर्च गर्छन् कि मैले त धेरै खर्च गर्दैन त्यही।
ए त्यसरी अर्काको पनि खान हुँदैन नि त, त्यस्तो जान्ने मान्छेले त जितिहाल्छु ग्यारेन्टी चाहिँ हुन्छ जितिन्छ भनेर हारिन पनि सकिन्छ।
ए तास खेलेर जितिहाल्छु कि मैले, जितेर तिर्छु मैले। आजसम्म
मान्छेले घरबार बेचेको पनि रेकर्ड होला तास खेलेर।
जुवामा आजसम्म हारेको मेरो रेकर्ड छैन कि।
सधैँ एउटै दिन हुन्छ भन्ने छ। पहिले पो तपाईँको लकले साथ दिएको थियो त, यो पालि लकले साथ नदिएको पनि हुन सकिन्छ।
हुन्छ 500 रुपियाँ छ, 500 रुपियाँभन्दा बढीको मैले खान्न। अब 500 रुपियाँमा मैले मिलाइहाल्छु, तिमी गएर खाएर आऊ।
त्यत्रो घरमा चाहिँ जाबो 400को मासु ल्याएर अनि आफू चाहिँ 500-500को केटाहरूलाई खुवाउने, म भन्दा प्यारो केटाहरू हो तपाईँको?
ए होइन के बाबा होइन, कति कुरा बुझ्दैनौ। अब घरमा खाना पकाएनौ तिमीले, अब उता गएर खान मलाई अप्ठ्यारो लाग्छ।
कुरा बुझ्दैनौ।
यो 500ले मैले चाहिँ 5000 जितेर आउँछु, बेलुका आउँदाखेरि तिमीलाई 3000 हातमा हालिदिउँला, चुप्प लाग्यो।
जितेर आउँछु, त्यस्तो घमण्ड नगर्नु। मान्छेले घरबार बेचेर स्वास्नीसम्म बन्दकी राखेर त्यो कति रेकर्ड छन् त्यो तास खेल्नेहरूको, हामीलाई भन्न पर्दैन।
ए बाबा, म जुवा तास खेल्नेमा दिनकै गएर खेल्ने मेरो पेसा होइन। यो चाडपर्वमा खेल्दाखेरि मैले हारेको कुनै वर्षको रेकर्ड छैन, यो चोटि पनि मैले हार्दै हार्दैन, यो कुरा मलाई ग्यारेन्टी छ कि।
त्यो पैसाले बरु जानु कुखुराको मासु फेरि लिएर आउनु। हिजो खाना पाइएन 2 पिस भन्दा, अब त्यहाँ
बेलुका खाम्ला, अब गएर खान्छौ भने खाऊ, खान्नौ भने अब म लिएर आउँछु त नि, के गर्नु भन।
ल्याउन चाहिँ ल्याउनु के बेलुकै खाम्ला त, अहिले उता जम्ला खानालाई लिएर आउनु बेकारमा त्यो
म त जान्न के, तिमी जाऊ, जाने भयो।
तपाईँ लिएर आउनु न त, ल कुखुराको मासु लिएर आउनु, तपाईँलाई म यहीँ पकाइदिन्छु, म उता गएर खान्छु।
ल ल, बेलुका बेलुका आउँदा म लिएर आउँछु।
बेलुका आउँदा लिएर आउँछु उतै सकाउन।
अहिले मलाई चाहिएन कि केही खाजा साजा खान्छु म।
कस्तो खालको मान्छेको भाग्यमा नि चाहिन्छ भन्थे, हो रहेछ।
हो हुन त अब यो च्याङ्राको मासु खान तिनीहरूको घर घर जान चाहिँ मलाई अप्ठ्यारो लाग्छ, मलाई राम्रो पनि लाग्दैन।
अप्ठ्यारो कति न अप्ठ्यारो गतिलो मान्छे जस्तो सारा दुनियाँसँग तास खेल्न रक्सी खान चाहिँ अप्ठ्यारो नलाग्ने, जब आफ्नो काका काकीको घर गएर खान चाहिँ अप्ठ्यारो लाग्ने।
अब साथीभाइसँग
म त जानी हो, आफूले त्यत्रो खुवाएको पनि छ, ए आफै भान्से लागेर उहाँ हामीलाई चाहिँ दुधै पिस दिएर त्यत्रो 1 केजी मासु ल्याएको बढी सबै आफ्नै भुँडीमा घोप्ट्याएर गए, म त गएर खाने हो बल्ल बल्ल त्यही पनि।
कुकुरले टोक्यो भनेर अब कुकुरलाई टोक्न जान भएन क्या र मलाई चाहिँ।
ए अनि हामीले चाहिँ भइ नभई त्यत्रो नभई नभई ल्याएर खाम्ला सन् सबै एक महिनामा मासु खान पाएको भनेर दसैँ आएर खान पाइयो भनेर खुसी भएर पकाएको कुरा चाहिँ घपलक्क आफै भाँडो घोप्टाएर खान चाहिँ राम्रो हो। अनि म चाहिँ त्यति गरेर खान नराम्रो, म त जाने हो।
ठिक छ क्या, तिमी जाऊ त नि,
त्यही पनि जिन्दगीमा बल्ल बल्ल पहिलोचोटि च्याङ्राको मासु खान पाएको।
तिमी खाऊ, म फोन गर्छु, म उताबाट फर्किनेलाई फोन गर्छु अनि सँगै गरौँला है फर्किँदा।
जेसुकै गर्नु, मेरो त मोबाइल पनि भित्रै छ।
ल त्यस्तो गर्ने
कस्तो अचम्मको मान्छे रहेछ त, झन् जम भनेको त अनि
झ्याउ लाग्छ क्या मलाई।
धेरै ठालु पल्टिने क्या कति न राजा महाराजा, अनिखेरि झ्याउ लाग्ने लाज हुने।
अँ त नि।
हिजो त्यत्रो 1 केजी मासु खाइदिएर सक्दै आफ्नो घरमा ल्याएको, आज त आफू पनि आएर टन्न खाइदिने हो। कहाँ मुन्टेछन् त, चालचुल छैनन् त कोही पनि घरमा, दुईजनै पकाएर खान थालिसके क्या हो। ए काकी, काकी, अ काकी, कहाँ हुनुहुन्छ? कहाँ माथि भनेको तल माथि, तल माथि पो पकाएर खानुहुन्छ तपाईँहरू? ल अचम्मै रहेछ त नि, कस्तो फेरि तल माथि हो त नि। भर्याङ पनि कति अप्ठ्यारो हो, डरै लाग्दो।
यता हो, यता आऊ यता।
ओहो कस्तो धुवा पार्नु भएको रहेछ त नि।
ए यस्तै दुवा छ बाबै, के गर्नु, तिमीहरूका जस्तो ग्यास कहाँ छ र? ग्यास त मैले ल्याउने भनेको तिम्रो ससुरा काकालाई चाहिँ राम्रो नलाग्ने रे के।
बुढी
हामीले खाने चामलको भात तिमीले खान सक्दिनौ, चिउरा खाऊ है।
चिउरा त मलाई खासै मन पर्दैन हौ काकी,
ए च्याङ्राको मासुसँग खाने भनेकै चिउरा हो बाबै।
बुढी सुन,
भातसँग खान पाएदेखि छुट्टै टेस्ट हुन्थ्यो होला।
अब भात अब अलि टेस्ट हुन्न क्या भातसँग।
त्यो छोपेको थाल त पखाल्नु के,
ए खाने यस्तोमा
छोपेको थालमा त कहिले पनि खान हुँदैन है।
ल त्यो थाल ल्याऊ एउटा जस्तो।
कस्तो
ए बुढी, त्यो नानीले राम्रोसँग देऊ न, यो च्याङ्राका मासु पकाएको छ, च्याङ्राका मासु टन्न खाने हो।
ल ऊ बाहिर झ्यालबाट बाहिर फाला के, हाम्रो त एकदम सिस्टममा छ नि त यहाँ त।
सिस्टममा सिस्टम देखिसकेँ म त, फेरि त्यसै त्यही हालिदिएको हेर न।
यति त के भएर टाक्सेको हालेको छैन के, के हुन्छ र छोपेकोमा खाँदा बाबै?
छोपेको थालमा कहिले खान हुँदैन क्या,
कति खान्छौ?
त्यत्रो धेर हुन्छ मलाई त थोरै मात्रै।
ल खाऊ खाऊ यति।
नानी खाऊ न खाऊ, च्याङ्राका मासु र चिउरा।
अहिले च्याङ्राको मासु
मासु खाने हो क्या बा, धेरै त चिउरा त के धेरै खानु त नि।
हात चाट्ने होला लपिलाएर।
खोइ हेरौँ न कस्तो हुने रहेछ।
इ हेर त, अँ के हो त अनि
त्यो पो हो च्याङ्राको मासु,
त्यो नानीलाई झोल चपक्क बनाएर च्याङ्राको मासु धेरै हाल्यो भने
च्याङ्राको मासु झोल होइन के, झोल मिठो हुन्न बा।
फेरि त्यो करै नै खनाउने।
ल
खाऊ।
ल खाऊ नानी खाऊ।
यो त नि, यो त च्याङ्राको मासु,
तिमीहरूकै लागि विशेष ल्याइदिएको च्याङ्राको मासु हो के। च्याङ्राको मासुको काट्ने आकारै यस्तो हुन्छ। यो नखाएकालाई खुवाउन नि जाता बित्ति गाह्रो के, यो खाइरहेकोलाई बरु सजिलो। ल खाऊ।
च्याङ्राको मासुको मूल्याङ्कन कति छ नानी, थाहा छ?
कुन्नी यो कटाइको मात्रै 500। म त झिझो लाग्छ।
यो त मस्यौरा जस्तो छ।
एक मुखमा हालेर त हेर मस्यौरा भन्छ।
कहाँ मस्यौरा आउनु, पक्क पक्क परेको मासु हो च्याङ्राको।
छ्या कुन्नी तर बुढोलाई यति लैदिएलिस् त त्यति खाके। यहाँ छ यति करै नै लग्यो नि लग तेरा घर।
यो त त्यो भटमासको सोयाबिन भन्थ्यो नि त्यस्तै छ क्या।
होइन के यो कति जान्ने कति जान्ने, नखाएकोलाई के थाहा हुन्छ के?
होइन यहाँभन्दा
यो च्याङ्राको मासु पो खाएको थिएन त, यो सोयाबिन त हामी बच्चैदेखि खाएको मान्छे हो क्या।
अगाडि त्यो च्याङ्रा मासु खाएको थिएन।
अलिअलि स्वाद चाहिँ त्यस्तै त्यस्तै हुन जान्छ क्या। उता च्याङ्रा त उता कता पहाडतिर लेकतिर त्यही भटमास खुवाएर पाल्ने हो नि त, त्यही भएर अलिअलि गन्ध आएको के।
च्याङ्राको त कस्तो स्टिङ हुन्छ।
लाटी खा गमगम्ती, मिठो छैन र?
खै काकी मिठो त मिठै छ, तर अलिअलि मस्यौरा मस्यौरा जस्तो लाग्यो क्या।
त्यही त नि के त च्याङ्रा उ गरेको हो नि त, त्यही भएर के च्याङ्रा भनेकै त्यही हो के। उता पहाड लेकमा भटमास के के त दुनियाँ थोक खुवाएर हुर्काएको, अनि त्यही खुनमै त्यही भएर त्यस्तो भएको हो के। धेरै नकर त पनि धेरै जान्ने हुने।
त्यो च्याङ्राले त एर्सा गुम्बा नि खाएको हुन्छ अरे होइन?
त्यही भएर त सबैको मिक्स भएर अनि यति मिठो हुन्छ त नि मासु, नत्र कहाँ मिठो हुन्छ। त्यसै 3000 पर्छ, यो त कटाइ मिलाउनलाई 3500 अझै। यस्तो के आकार, यो आकार हेर न, मासुको आकार यस्तो हुन्छ त। यो 500 रुपियाँ लाएर एकदम स्पेसल गराएको।
यसो भन न, यसो भन, हिमालमा चरण गरेको च्याङ्रा अनि त्यहाँ एकदम पौष्टिक खाना छ भनेर भन न।
धुवा भयो बाबै, गमागम खा अनि जाके झिजो भयो, धुवा भयो।
च्याङ्राको मासु मात्रै कटाइ मात्रै हेर न नानी, कस्तो बराबर काटा छ।
यो लैदे तेरो लोग्नेलाई,
यहाँ अगाडि खाएको थिएन कि क्या हो?
खाएकै थिएन रे के यो, नपाउनेले चाहिँ केर पाएको भुत्लैसँग खाएको भने जस्तो भएको नि बाबै।
ए
अलि गम गम खाएकै खाने बेला अनि के लुसुक लुसुक हो र, अलिक गम खान सक्दिनँ यस।
यहाँ
मेरो दाँत कमजोर छ कि चिउरा खानु सक्दैन, भात दिए भए बरु हुन्छ।
धेरै धुवा भयो तँलाई यहाँ विश्वास गरेर छोड्न नि, फेरि यता नि अलिअलि मासु पाक्दैछ, फेरि खाइदेलिस निकालेर भन्ने पिर। जा त नि तेरै घर गएर खा।
त्यो चाहिँ के को मासु हो र?
यो अलि कलिलो च्याङ्राको त अलि छिप्पेको च्याङ्राको के, हामी बुढाबुढी दाँत छैन त्यही भएर। ल
कलिलो मलाई झन् कलिलो मनपर्छ, थोरै चाख्न दिनु न।
छिप्पेकै मिठो हुन्छ क्या लाटी, दाँत त उनलाई हो।
मेरो नि दाँत कमजोर छ क्या, त्यही भएर त मैले बिस्तारै चिउरा खाएको छु त।
मागी मागी खानु छ, खिर खाबाजी गर्नु छ।
छिप्पेको च्याङ्रा त यस्तो राम्रो हुन्छ कि खाने नि छिप्पेको हो।
कुन्नी महँगो हो यो त, अब 1500मा आउँछ खसीको मूल्यमा। ल ल यो ढाकेर लग त,
म त कहाँ लिएर जान्छु त नि,
लगेर तेरो लोग्ने सास्नी वहीँ बसेर खा हो के बाबै। म त झिझो लाग्यो, धुवा भयो, मलाई बाहिर जान पर्यो। ल
कराई त म त बोकेर जाँदैन।
केमा हालिदिउँ त योमा?
एउटा कचौरामा हालिदिनु।
छैन के कचेउरो सचेउरो, झिझो लाग्छ म त।
एउटा डाडु पनि छैन तपाईँको घर?
डाडु छ, यो बाहिरी मान्छेलाई दिएकोमा म छोइछाइ पारेर खान्न के, सिधा भन्न पर्दा।
हाम्रो चोखो निदो गर्ने थियो
कुन्नी
ए अनिखेरि हिजो त मैले पकाएको फेरि खानालाई
के।
तँ त आफै पस्केर खान्थ्यो त देखिदिनेस्, त्यही भएर आफै पस्केको देखिनेस्।
चलो त पस्केर भयो त, पकाउन त हामीले पकाएको हो त। अनि
त्यो पकाउनु थाहा त म यसो सुनपानी छर्केको थिएँ, चित्त दुखाउला भनेर थाहा नपाउने गरेर अलिअलि पारेर चोखो पारेको थिएँ क्या। यहाँ अरूले छोइछाइ गरेको खानमा हामी त यस्तो छ नजातिका छौँ हामी त। डाडु पनि यो त हाम्रो घर दुई दुईटा छ है। ए डाडु पनि एकै कुरा गर्छस् पनि।
त्यस्तो मान्छेले त अर्का घर गएर खान पनि हुँदैन रहेछ त।
ल के नगर जा त, ए कस्ता दिन गएर खाइएछ, जा त फाल्नु गता झोला भने जस्तो त कुखुराको मासु खाएको आफूले च्याङ्राको खिलाउनु छ, अनि यसका 50वटा कुरा।
आफ्नो घर
खुर्क जा अब भयो, खाइस् ल, यो लिएर जा तेरो पहिला।
अब उता यता 3500 किलोको च्याङ्रा मासु, त्यहाँ 500 रुपियाँ 400को कुखुरा
ल उता 500 के 400।
मैले भनेकै त थिएँ त, हामी त अब त्यस्तो च्याङ्राको मासु ल्याएर खुवाउनु सक्दैनौँ, हामी 400को कुखुरा मासु खुवाएर
मासु।
ल भयो त नि के खुवाइस्, त्यही नि राम्रै भयो।
तपाईँहरूको।
ल जा त अब
म त यति खाइन सकेँ, कहाँ बोकेर जान्छु त, बाटो बाटो लाज मर्दो।
के हुन्छ त, अनि गम गम खाएकै खाने भए।
खाऊ नानी खाऊ।
खाउन्जेल पनि कति कराउने रहेछ। आफ्नो अर्का घर गएर चाहिँ ए आफ्नो घर जस्तो सान लाएर खाने, अनि उसको घर आएर चाहिँ यस्तो भन्नु।
हामी त बाहिर निस्केर खाथ्यौँ है बाबै, तेरो लोग्ने स्वास्नीलाई भित्र छोडेर हामी त पिँढिया बसेर खाएर आएको।
नानी, च्याङ्रा मासु मिठो छ नि होइन? मिठै रहेछ, नबोलिकन खाएँ, मिठै मान्न खाएँ।
नबोले।
मिठाई बाँडेका अन्त नि बुढा, मेरो बुढाको बुद्धि कति छ फेरि के गर्ने।
अब मिठो चिज छ।
तपाईँहरूको बुढाबुढीको बुद्धि भएर त बाँच्नु भएको नि, बुद्धि नहुनु भए कसरी बाँच्नु?
ए बुढा म त यहाँ बस्न सकेन धुवाले, यो मासु नदिए एकछिन कुरे है त। यस्तो ढिलो खाएर कहिले खाने हो त नि भनेको काम कहिले गर्ने हो?
भोलि
यस्ता मेरा बुहारी हुन्थ्यो भने त म त थिचेर मारिसक्थेँ आजसम्म त।
भात दिनु पर्थ्यो त नि, किन खानु?
ए बुढी, वा च्याङ्रा मासु कस्तो स्वादिलो छ खाइरहेछ, कि चुप्राएर बस न।
लागे तेरै घर लगेर खाके बिना ला केही हुन्न हो त।
अब
तेरो जुठो हातले यो समा, यो हातले यसलाई समा,
ए मान्छे बाटोतिर भेट्यो भने के भन्छ त है?
केही भन्दैनन् क्या सुन्ता काकीले देखिउन् भन्, केही हुन्न। यहाँ धुवा भयो के मलाई।
तिमीहरू जस्तो त्यो माग्ने उ गर्ने होइन क्या, म लाज मर्दो गरेर।
गामभरि गएर भनिदिइसकेको छु मैले च्याङ्रा मासु खान आइछ बिना हाम्रो घर भनेर।
ए नानी त्यहाँ माथि गएको सुने नानी, त्यहाँ माथि गएको सुनिता नानीले मलाई त्यहाँमा टन्न खानिदियो, अब घरमा नि खा लैजा खा भने लिएर आएँ।
अब यो बुढोको बुद्धि फेरि यसकी नानी भन्ने जस्तै छु म। तिमी काका भएपछि म चाहिँ नानी भए, छोरी भन। अब बुद्धि पनि
यस्तो भने क्या अलिक कुरा, सुनिता काकीको घरमा गएको
यत्रो च्याङ्राको मासु खुवाउँदा नि बुद्धि उही
अनि गएको, अनि सुनिता काकीले घरमा पनि टन्न खानिदियो, मैले पनि यहाँ घरमा खानु आएको लिएर आएको भने भइहाल्छ नि त, होइन त बुढी?
पाडाको मासु खायो भन्दा नि अगत्ताको छ।
म त यो च्याङ्राको मासु खाम कि नखाम हो? च्याङ्रा मासु खायो भने यस्तो बुद्धि हुने रहेछ काकी।
ए धेरै नाटक नगर, जा खुरु खुरु पिटेर लखडिदिन्छु जस्तो यही अगुल्टाले अहिले झोसिदिन्छु अनि म त रिस उठ्छ। जा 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 भन्दा नि नजानी लाज पचाएहरू।
बल्ल बल्ल खान पाएको च्याङ्राको मासु स्वादिली खान पर्यो नि।
तेरै घर लगेर खान त भए कराइन नि खाएर दिएँ त मैले।
कस्तो हो एकछिन आएर खाउन्जेल पनि कराए कराए गर्ने जानै नदिने, बस्न नदिने।
म त झिझो लाग्छ कि यस्तो अर्का आएर मेरो घर धेरै बेर बसेको राम्रो लाग्दैन, आँखा लाग्छ कि के लाग्छ कि जस्तो लाग्छ, यता यता जिउ दुख्न थालिसक्यो। जा छ्या, के भन्ने यस्तालाई, के भन्ने बुढा हिँड कि बस तिमी यहाँले केही चोरचार पार्ली फेरि हेरे राम्रो छ।
जस्तो आफू त्यस्तै अरूलाई पनि सम्झिने क्या। तिमी जस्तो चोर्नी जस्तो लाग्छ मलाई।
अब बुढी हिँडेको, अब खाएर अलिक छिटो खाऊ नि त नानु।
मेरो दाँत कमजोर छ क्या बा,
दालको त यसो डक्टर नगरेर उपचार गर्नुपर्छ नि,
यो चिउरा म खानै सक्दैन, अब काकीले दिइहाल्नु भयो भनेर खाएको।
त्यत्तिकै रोग पालेर मात्रै बस्नु हुँदैन क्या, आफूलाई पछि असर गर्छ। एउटा त खाए खायो, पेटो खाइसक्यो अर्कोमा सर्छ, त्यही कारणले बेलामा उपचार गर्नुपर्छ।
के छ हौ दाइ?
ओहो ठिकै छ बहिनी, के छ तिम्रो हालखबर?
अनि खै त भाउजू?
तिम्रो भाउजू त उता गाउँमा माथि काकाको घरतिर खाना खान्छु भनेर गइछिन् क्यारे।
ए
म पनि तल केटाहरूसँग तास खेल्छु, उता यसो खाजा खानु पर्ला भनेको केटाहरू जम्मै भएर रहेनछन्।
अनि दसैँमा नि के छ अनि कहाँ जानुभएको त भाउजू फेरि?
ऊ के त्यहाँ काकाहरू अस्ति यहाँ खाना खाएर गएको थिएँ, अनि खाना खान आउनु भनेको थियो दुवैजनालाई, म चाहिँ गएन।
हेत्तेरिका कति रुँदो रहेछ यो भन्ने कुरा गर्नै दिँदैन क्या यसले पनि।
ठिक छ, भान्जीलाई के भएको, के भएको भान्जी, केही फरक पर्दैन।
लु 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 भयो।
म त दाल सिती लगाएको छु, यसो खाना खाम भनेर खाने हो र म ल्याइदिउँ भान्जीलाई भोकाएर हो कि।
ओहो नानी पनि आउनु भएको रहेछ त नि।
ए भाउजू कहाँ गएर आउनु भएको तपाईँ?
त्यहीँ काकाकोमा, ती जुठे काकाकोमा गएर आएको क्या। हिजो यहाँ बोलाएर खान्थ्यौँ हामीले, अनि आज उहाँहरूले बोलाउनु भएको थियो, खाएर लिएर आएको कि यो तपाईँको भाग लिएर आइदिएको नि।
खाएनौ त अनि तिमीले के बोकेर ल्याएको?
ए च्याङ्राको मासु, च्याङ्राको मासु चाख्नु भनेर लिएर आइदिएको हो।
मलाई किन चाहिन्थ्यो र? के को च्याङ्राको मासु भन्थ्यो तिमीले?
ए लाउनु त नानी, चाख्नु तपाईँ पनि एकछिन। च्याङ्राको मासु कस्तो मिठो हुने रहेछ नि।
कस्तो च्याङ्राको मासु जस्तो छैन त हेर्दाखेरि त।
च्याङ्राको मासु हो क्या, खानु लाउनु चाख्नु तपाईँ पनि।
यो त सोयाबिन हो त।
कस्तो सोयाबिन भनेको क्या, कहिले खाएको देखाए भए पो थाहा हुनु फेरि त्यस्तो भन्ने।
ए बाबा, मासु र सोयाबिन त चिनिन्छ त हो।
यो यस्तो च्याङ्राको मासु यो कहाँबाट हुन्छ?
लाउनु क्या चाख्नु
यो त सोयाबिन हो।
चाख्नु न एउटा कस्तो मिठो छ भनेको
चाह त चाहे
हेत्तेरिका भाउजू यो त होइन होला हौ।
हो क्या, मैले त खाएर आएको।
कहाँबाट च्याङ्राको मासु हुन्छ यार?
लाउनु नि एउटा चाख्नु।
तपाईँ पनि यस्तो छ मसेर पकाएर च्याङ्राको मासु भनिदिने
चिनिन्न त मसेर
मसेउरा त होइन क्या यो, च्याङ्रै हो रे।
कहाँ हुन्छ?
काकीले काका काकीले त्यही भन्थे
होइन।
तिमीलाई उल्लु बनाए, पागल बनाए तिमी बुढाबुढीले।
मलाई पनि।
हो, यस्तै बौला हेर्ने गराउँछन् भनेरै हो कि म चाहिँ खासमा नगएको।
हेर्नु न दाइ, यस्तो च्याङ्राको मासु हुन्छ त?
यो त लेकतिर क्या नानी, त्यो च्याङ्राले भटमास खाएको हुन्छ अरे, त्यही भएर यो भटमास भटमास जस्तो सोयाबिन जस्तो बास्ना चाहिँ आउने हो रे क्या।
ल हो, यो मस्यौरालाई मासु भनेर कहीँ हुन्छ? जाब त तपाईँको मासु तपाईँले खानु, मिठो पनि छैन।
घरमा लिएर पो नखाएको त बुढी, मैले त बाहिर त चाहेको छु त यो सोयाबिन र
लाउनु त चाख्नु त,
लु तिमी पनि खाने च्याङ्राको मासु?
मासु खाउन्न
यो त लेखमा मात्रै पाउने हो रे नि त, त्यही भएर यस्तो भएको हो रे क्या।
बनाउनु होइन कि यो सोयाबिन हो कहाँ च्याङ्राको मासु हुन्छ भने हेर मसेउरा पकाएर
यो भाउजूले मासुको कहिले देखेको छैन होला मुखै, अनि कहाँबाट सोयाबीन
मैले त च्याङ्राको त अहिलेसम्म खाएको थिएन क्या नानी, त्यही भएर चाख्न गएको हो। यसो खाँदाखेरि मसौडा जस्तो त
मासु र सोयाबिन पनि चिन्दैनौ।
मलाई नि त्यस्तै त लागेको थियो।
नहुने कुरा।
फेरि ती काकीले ए यो त च्याङ्राको मासु हो, लेखमा यो लेखमा त भटमासै भटमास मात्रै खाएको हुन्छ च्याङ्राले, त्यही भएर यस्तो भएको हो, अलिअलि सोयाबिन जस्तो बास्ना चाहिँ आउँछ मस्यौरा जस्तो त्यो भटमास जस्तो भयो।
पैसा नभएर सोयाबिन ल्याएर पकाएको भने भइगयो नि, के को च्याङ्राको मासु भनेर झुट बोल्नुहुन्छ है तपाईँ हामीसँग? हामी चिन्दैनौँ।
हाम्रो घरमा बनाएको त होइन के, माथि सुनिता
मैले पकाएको होइन क्या नानी, उहाँ ती छैनन् ती जुठे बा।
काकीकोमा
कस्तो भिखारी रहेछ अब एउटा च्याङ्राको मासु ल्याएर पकाउन नसक्ने ले मस्यौरा ल्याएर खुवाएछन्, अब तपाईँलाई पनि झुक्काएछन्। खानै नपाएर जानुभएको रहेछ तपाईँ पनि।
पागल बनाएका हुन् क्या तिनीहरू।
खान नपाएर त होइन नानी, तिनीहरू जबरजस्ती हिजो आएर
तिमी फेरि हो भनेर पत्ताएर खाएर आयो।
खै म त अलिअलि त पत्यार त लागेको थिएन, फेरि तिनी काकीले हो कि हो भने दुईजना बुढाबुढी लागेर हो कि हो भने फेरि मैले केही भन्न नि सकेन क्या। खाना चाहिँ खाएर आएँ।
खानै नपाउनेले भिखारीले जस्तो अब त्यो ट्वास्स सोयाबिन पकाएर दिएछन् च्याङ्राको मासु भन्ने।
हिजो नानी हाम्रो घरमा आएर त 1 केजी मासु त तिनीहरू दुईजना बुढाबुढीले खर्लप्पै खाएर गएका नि, हामीलाई है बुढा दुई दुई पिस दिएका थिए।
अनि
खान नपाएको जस्तो यत्रो यत्रो ट्याङ्की जत्रो भुँडी छ अनि आएर खाइहाल्छन् नि।
हो भनेको तिनीहरू त
आफै भान्सामा बसेर थालमा यति मासु हालेर त ल बुढा चाख त रे,
उनीहरूले त्यसरी खाएर हामीलाई त दुई दुई पिस बेकार रहेछ क्या, बेकारमा मैले त हुँदैन त भनेकै थिएँ।
अचम्म भने। तिनीहरूलाई त चिप्ले किरा लिएर पकाएर अनि यो खसीको मासु यही हो भनेर दिन पर्ने जस्ता रहेछन्।
अब अर्को वर्ष त त्यस्तै गर्न पर्ला जस्तो छ।
तिनीहरूले त गम गम त्यही चिप्ले किरा खाएर चिप्लै चिप्लो हुन्छ, गम खाएर अनि आएर बल्ल पेटभरि खाइयो भन्थ्यो होला तिनीहरू।
अर्को वर्ष चाहिँ अब अर्कोचोटिबाट दुईजना मिलेर खाना आऊँ भन्यो भने त त्यस्तै गर्न पर्छ पोख्ने बुढा।
त्यही
यिनीहरूले उल्लु बनाउने, नानीले खान्छन् कि क्या हो?
खानुलाई त रोइरहेछ।
खान देऊ, मसेर भए पनि खान्छ।
दिनु त यी
यही मसेर भयो नि खाउ छोरी, आज मामाको घर आएको समती खसीको मासु र
च्याङ्राको भनेर
दाल पाकिसक्यो होला, यसो बन्द गरिदेऊ।
भात खाउँला भनेको जाब यस्तो मसेउरामा टार्छन् भाउजू।
आफूले त मैले हो त नानी, तिनीहरूले क्या
त्यसो भिखारीको घरबाट किन ल्याएको यस्तो मस्यौरा? चिनिँदैन।
लैजा कि लैजा भनेर मर्न लागे। मलाई त अझ त्यो खान लागिरहेछ है, भात पनि पकाएका थिए अरे तिनीहरूलाई त, मलाई त दिएनन्, चिउरा दिएको थिएँ। अनि चिउरा र यही दिएको थिएँ। म फेरि चिउरा खानलाई अलिक कमजोर छ नि त दाँत, अलिक टाइम लाग्यो। अनि जा कि जा, यो पनि बोकेर जा, त्यो पनि बोकेर, त्यो चिउरा खाँदैछु त्यो पनि बोकेर जा भन्ने क्या, कस्तो म त झौ लागेर।
खानु नपाए गरे किन जान पर्यो त नि त च्याङ्केको घरमा?
ए बिना खै म त प्लेट लिन आएको बाबु, प्लेट चाहियो।
आइपुग्यो त।
हिजो
यस्तो जाब मस्यौरा पठाएर के को प्लेट लिन आएको जाब?
यस्तो मसेउरा पकाएर अनि
के को मस्यौरा भन्छन् यी? नखाका नखाका च्याङ्राको मासु हो यो, कसले भन्यो मस्यौरा भनेर?
किन नखाने हामीले? घरमा लिएर पो खाइयो छैन, बाहिर बाहिर हामीले खाएनौँ
नहुने
के को बाहिर खान्छौ?
च्याङ्राको मासु।
झुक्काएर अर्कै खुवायो होला नि तिमीलाई।
यो त मस्यौरै
खुवाउँछ,
यस्तो जाब कुच्चेको प्लेट उहाँदेखि कुद्दै आएछन् लिन, हेर्नु त भाउजू,
हो रे त काकी, अनि
अनि
यसैले मुखमा हानिदियो।
हानिदिउँ जस्तै रिस उठ्यो मलाई त।
तिमीहरूको चाहिँ हान्दिउँला मैले फेरि लाटी
पागल
लाठी, तिमी चाहिँ लाठी रहेछौ,
जसले जे भन्यो त्यही,
सुनकै थाल जस्तो गरेर लिन आएका छन् फेरि आउनु।
फ्याँकिदिन्छु म त भुइँ पारेर भर्खरतिर।
जसले जे भन्यो त्यही पत्ताउने हो त अनि काकीले यति मायाले दिएको कुरा पनि
बेइज्जतीहरू
मायाले दिएको अब
ले।
देऊ देऊ, फर्काइदेऊ, त्यही सहितै फर्काइदेऊ, त्यही सोयाबिन सहित
हो यो नि लिएर जाऊ, ल्याउ लिएर जाऊ यो तिम्रो।
हिजो आइमै रहेछ यो एक नम्बरको बेजेती खाना।
खान्नौँ हामी।
ए बी कम ए लिना नानी हेर, ए काकी मासु ल्याउनै सकेन मेरो बुढोले त, मासु मलाई चाहियो भनिछे, खाना मन ला भनिछे, रुने जस्तो गर्छे। पैसा
फेरि जे पाए त्यही भन्ने।
त्यही भएर होला हाम्रो घर आएर यति यति मासु झिक्ने अनि छे
प्रमाण के छ तँसँग? भन्छस् प्रमाण के छ? भन्छ।
बेजेती लाज सरम पचकी आइमाई रहेछ नि यिनी त
लाज सरम नभएको
अनि मेरो दैलोमा गएर रोसे दिन परेन, जे छ त्यही दिन परेन। यो कस्तो, यो अन्न खाने कि के खाने?
रोएपछि।
च्याङ्रा भनेर सोयाबिन दिने हो त अनि मान्छेलाई।
मासु र मस्यौरा चिनिन्न भए कस्तो बुद्धि?
चिनेको त हो नि मैले त, मस्यौरा जस्तो छ भनेको त हो नि।
कहाँ नचिन्नु भए भए काकी, त्यो त उयो हो क्या, मस्यौरी हो क्या।
ए आकारैले थाहा हुन्छ त, हेर्दा आकारले थाहा हुन्न मस्यौरा।
यस्तो चाहिँ अब ल हेर्नु त्यहाँ देखाइदिन्छु
रहेछन् क्या, नचिन्ने खालके अचम्मकी मान्छे यो, धेरै चलाक चण्डाल रहेछन् यिनी त,
तपाईँ अब हाम्रो घरमा नि नआउनु, तपाईँहरूको खाल कोही पनि नआउनु, जाऊ।
चण्डाल कहीँ रहेछस् गतिली,
धेरै चण्डाल नि काहीँ नभएकी।
बेहोरा भएको मान्छे,
झन् रोएर माग्न आइके गन् त मैले दिएँ।
घिच्न नपाएर मासु घिच्न नपाएर चाहिँ यहाँ मेरो घरमा मासु घिच्नको लागि चाहिँ त्यस्तो बहाना बनाएर रहेछौ तिमीले त।
जाऊ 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 जाऊ, हाम्रो आँगनमा नआए हुन्छ।
आऊ नानी, मेरो घर च्याङ्राको मासु पनि पाकेको छ, तिमीलाई चाहिँ दिउँला, आऊ।
अह म त आउँदिनँ, त्यही च्याङ्राको मासु भनेर त्यही मसेउरा चाहिँ दिएर पठाउने होला काकी, म त आउँदिनँ,
दिन्न क्या मसेउरा।
पर्दैन पर्दैन, जान, यहीँ पाकिसकेको छ हाम्रो खसीको मासु पाकेको छ हाम्रो घर।
जान्न म त।
ए यिनीहरूका घर त त्यही दालको झोल र गुन्द्रुकको झोल बाहेक अरू केही पाक्दैन बाबै।
त्यही त, जाऊ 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 जाऊ,
तिम्रो घरमा चाहिँ पाक्ने रहेछ, फुर्ती मात्रै ठुलो देखाउने, ए सारा संसारलाई म गतिलो हुँ भन्ने।
ल ल भयो।
त्यो भाँडा पनि के हो त्यो, कस्तो फोहोर रहेछ, चुलो पनि कस्तो रहेछ बाबै, हेरि नसक्नुको रहेछ।
काम नलाग्ने।
अर्कालाई मात्रै भन्ने रहेछन्, आफ्नो त सुँगुरको खोर जस्तोमा खाना पकाएर खाने रहेछन् यिनीहरू त।
अलिकति मासु ल्याएको छु, त्यो नि पाकिसकेको छ, दाल सितु बन्द गर अनि यी बहिनीलाई नि खानु देऊ, हामी पनि खाने। ऊ फेरि आयो एकजना
अनि किन मेरो बुढीलाई किन बिजोत गरेको?
इज्जत गर्ने खालको त तिमीहरूको बुढाबुढीको बुद्धि पनि हुन पर्यो नि।
उहाँ लेखमा च्याङ्रा लेखारीले ल्याएको च्याङ्रा किनेर ल्याएर, च्याङ्रा पनि सानो हो र ठुलो 10,000को, त्यो ल्याएर काटेर
लेखारीले। यहाँ मेरो आँगनमा नआएर यस्तो भाषण नगर्नु, जानु आफ्नो घर।
भाषण होइन, यो कुरा सही हो।
यिनीहरूका लोग्ने स्वास्नीलाई त जित्न सकिँदैन क्या त, यिनीहरूका लोग्ने स्वास्नी नै एउटै खालका क्या, एउटै खोलामा लगेर बगाउन पर्ने खालके छन् यिनीहरूका लोग्ने स्वास्नी, ठिक छैनन्।
बोलीले संसार बिकेका रहेछन् कि यिनीहरू त।
यता सुन्नु नानी, बिजोत नगर। लेखबाट ल्याएको बेसीमा आएको खसी किनेर ल्याएर होइन,
त्यही त खानुभयो त तपाईँहरूले, जानु नि त। अब
बेइज्जत के को बेइज्जत नि, इज्जत भए पो बेइज्जत।
च्याङ्रा किनेर ल्याएर, च्याङ्राको अलिअलि हो र 10,000को च्याङ्रा ल्याएर काटेर पकाएर टन्न खानेको। अहिले आएर के अरे मस्यो, अलिकति बोल्नु लाज छैन तपाईँहरूलाई?
मस्यौरा पकाएर अनि
मसेउराको त मसेउरा त हो त त्यो, तिम्रै बुढीले त अहिले कुरा खोलेको।
अहिलेसम्म खाएको छैन होला, स्वाद पाएको छैन होला, बाटो
हुन्न बुढा यस्ता त अब त ए बुढा यस्ता सब बोलेर साध्य हुन्न, तिमीले भने जस्तो हेल होइन।
ए भाउजू हेर्नु यिनीहरूको लोग्ने स्वास्नी कस्ता छन्,
त्यही चिप्ले किरा र भ्याकुता तिमीले छोपेर ल्याएको थियौ नि, त्यही पर पर भुटेर यसको भुँडी फुट्न दिन पर्ने रहेछ।
तिमीहरू नै घिच्नु नि त्यही।
अनि
उनीहरूले त छोपेर ल्याएर पकाएर नि खाँदा रहेछन्।
मैले त झन् ए होस् किन त्यस्तो गर्ने, हामीलाई घिन लाग्ने कुरा उसलाई नि घिन लाग्ला भनेर च्याङ्राको मासु दिएँ, यो त चिप्ले किरै खाने बुद्धि भएकी रहेछ बुढा। लिन
त्यो भने खाएर स्वाद पाएको भए पो जान्थ्यो भने होइन,
तिमीहरू त यही अर्कालाई यही दिमागले नै, दिमाग र बुद्धिले नै घिचेर अर्कालाई ठगेर खान पल्केकाहरू
पाहुनले च्याउ खाएको न भ्याउ पाएको, च्याङ्राको मासु खाएको न भ्याउ पाएको, यो गरिबका खालले।
ठगहरू।
लिन बुढा।
तिमीहरू त ठग हौ यो गाउँका, काहीँ नभएको ठग रहेछौ।
टन्न खाएर आउने।
अर्कालाई ठगेर त्यत्रो एक कराई
अहिले अर्काले कुरा लाग्यो भरमा 1200 कुरा गर्छ, लाज मर्न।
ए मैले होइन बुढा, जा मलाई यहाँ धुवाँ भयो, मलाई गाह्रो भयो भन्दा नि चिउरा र त्यो मासु भनेर गम गम खाएर दुईटा हातले मुछेर
बढी बोल्छौ, बढी बोल्छौ,
त्यो पनि अलिअलि हो र थालभरिको यति यति
हान्नु बुढा, हान्नु हान्नु।
यहाँबाट
अल्को,
यिनीहरू
बढी बढी
हान्ने
त कुटे खानु नै लायक रहेछन् यिनीहरू त।
अहिले
बढी बोल्छौ, बढी बोल्छौ,
बुढाबुढी भने सम्मान गर्न त सम्मान गर्ने खालको बेहोरा
मैले
मुखमा हालिदिउँ,
हुन पर्यो नि।
बल लगाऊँ, मैले
मुखमा हालिदिउँ,
थालमा
हान बुढा हान हान।
मुखमा हालिदिउँ, मुखमा हालिदिउँ,
यति अल्को झुसी खाएर
झुसी खान्छन्।
बढी बोल्ने, उता जाऊ,
तिमीले चाहिँ झुसी खाएर गएको यहाँ एक थाल भात मासु
जाऊ
उता जाऊ, यहाँ
अहिले
जाऊ बुढी जाऊ।
मेरो घरमा
म बल लाउने हो, मैले बल लाऊँ, मैले बल लाऊँ, मैले बल लाऊँ।
मर्छन् क्यारे।
अहिले
हान बुढा हान।
अहिले बुढा पुलिस ल्याइदिन
मस्यौरा ल्याएर
यिनीहरू त काहीँ
आज।
नि, जाऊ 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 जाऊ, उता जाऊ,
नभएका रहेछन्।
मेरो बुढीलाई आक्राम गर्ने।
हो गर गर,
जाऊ,
हो लिन बुढा।
हान हान। त्यो बुढालाई पनि एक लाठी हान क्या बुढा। हान बुढा हान हान। हो तिनलाई पनि हान। तिनी हुन् क्या सबैभन्दा चलाक त।
मासु भन्ने,
त्यो बुढालाई पनि सिकाउने काहीँ नभए कि चलाक चण्डाल्नी
मस्यौरा लिने च्याङ्रा भन्ने,
कसम रहेछन् भाइ भाउजू यिनीहरू।
ठग्न पल्केका।
म त गयो, नानी रोकै रोकै गयो।
खाना खान जानु क्या नानी, आउनु आउनु।
खाना खाएर जाऊ ल
ल ल भित्र जाउँ न त।
ल ल ल, भित्र गएर खाजा।
दाइले बनाउनु भएको छ नि अब तिनीहरू पापिनीहरूले पापीहरूले त्यस्तो खुवाइहाले मलाई।
मासु पकाइसकेको छु, मासु पकाएको छु, त्यही दाल उ गरेर देऊ।
यिनीहरू त महाका पापी र पाप।
बेहोरा नभएकाहरू लाज मर्न बुढाबुढी नै आएर झगडा पो गर्दा रहेछन् अर्काको घरमा आएर आँगनमा उल्टै दुनियाँ। हाम्रो घरको त्यत्र त्यत्र मासु खाएर गएर त मस्यौरा पकाएर दिने बेइज्जती गर्नु पनि हद हुन्छ नि, त्यही भाँच्न पर्ने। गु खाएर घिउ खायो भन्ने सन्तान रहेछन् यिनीहरू त।